दत्युन खोजेर ल्याउँथेँ। अनि 108वटा दत्युन बनाउनु पर्थ्यो मुठा।
अँ।
अनि त्यो मुठाले गएर खोलामा गएर माथि टाउको माथि नाङ्लो राखेर अनि माथि लोटाले पानी खनाउँदाखेरि चाहिँ अनि त्यो दत्युनले दाँत ब्रस गर्दा चाहिँ पाप हरण हुन्छ भनेर सुनेको थिएँ र म त्यसमा लाग्थेँ। नानीलाई गाडेको 22 दिनमा हामीले भुटान छोड्नु पर्यो।
उहुँ।
अब एक त भुटान छोडेकोमा दुःख थियो, एक त आफ्नो सन्तानै त्यसरी 22 दिनको दिनमा हामीले छोडेर आउनु पर्दा है आमाहरूलाई धेरै पीडा थियो अरे, अनि धेरै सङ्कट।
अँ। उहुँ।
म 3 वर्ष 3.5 वर्षको थिएँ अरे, मलाई बुबाले यहाँ काँधमा बाकस राखेर माथिबाट मलाई राखेर ल्याउनु भएको अरे।
उहुँ। अह।
बाबाहरू होइन बुबाहरू अब ठुल्ठुलो दाजु दिदीहरू अब गाउँ बस्तीतिर पसेर कामहरू गर्ने है, अनि यसरी खेतीपातीहरू गर्ने, अब त्यहाँबाट पनि अब पैसाहरू आउँथ्यो, अनि त्यही पैसाले चाहिँ मासु मासाहरू किनेर खान्थ्यो।
हजुर।
यो संसार त अब मलाई फिका फिका लाग्दैछ।
कति राम्रो गीत छ है।
हजुर, आमालाई अमेरिकाको घर कस्तो के कस्तो सुरुमा हुन्छ नि त्यस्तो केही थाहा भएन।
उम्, उम्,
दैलैबाट एम्बुलेन्सले हस्पिटल लग्यो। त्यो सङ्कटमा त्यो घडीमा मेरो बुहारी आइन्।
उहुँ,
त्यतिखेर अब बुहारी नुहाइदिएको भए लाग्थ्यो। मैले मेरो नानी जन्माएपछि पनि मैले त्यहाँ गएर खाना बनाइरहनु पर्थ्यो, किनभने बाबा पनि काम गर्ने, भाइ पनि काम।
उहुँ,
त्यो भएर बुहारीलाई म सम्मान गर्छु।
उम्। तपाईँलाई मेरो पडकास्टमा धेरैभन्दा धेरै स्वागत छ दिदी।
धन्यवाद तपाईँले यो मौका दिनुभएकोमा।
तपाईँले हाम्रो पडकास्ट हेर्नुहुन्छ,
हजुर हेरेको छु।
थाहा छ तपाईँले कसको हामीले गरेको थियौँ भन्ने कुरा?
हजुर थाहा छ,
ल खै भनौँ त दिदी एकपटक ट्याक्कै।
दाजु बिरुको गर्नुभएको छ अनि भाइ निर्मलको गर्नुभएको छ।
अह ठिक छ। जस दिदीले हेर्नु हुँदो रहेछ र सुन्नु पनि हुँदो रहेछ। दिदीलाई हाम्रो पडकास्टको केही सेगमेन्टको बारेमा थाहा छ कि छैन? थाहा छ होला जस्तो लाग्छ मलाई, सुनिसक्नु भएको छ, हेरिसक्नु भएको छ भने होइन?
हजुर धेरै मात्रामा अलिक थाहा छ।
हाम्रो चाहिँ पडकास्टमा चाहिँ के हुन्छ भन्दाखेरि सुरुमा तपाईँले एकजनालाई कल गर्नुपर्ने हुन्छ।
हजुर
जब तपाईँले कल गर्नुहुन्छ उहाँलाई तपाईँले भन्नुपर्छ, यदि मेरो जीवनमा यदि मैले दुईवटा कुरा सुधार गरेँ भने मेरो आत्मिक जीवन पनि राम्रो हुन्छ र मेरो व्यक्तित्व पनि राम्रो हुन्छ भनेर तपाईँले उहाँदेखि के कुरा होला मैले सुधार्नुपर्ने भनेर तपाईँले फोनमा सोध्नुपर्ने हुन्छ।
हजुर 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 हुन्छ।
अनि दिदी भाइको कुराकानी बढ्दै जाँदै गर्दाखेरि जब हामी बिचमा पुग्छौँ नि त्यतिखेर मसँग यहाँनिर चिट्ठा छ, यहाँ चिट्ठा छ।
हजुर हजुर
अनि यो चिट्ठामा चाहिँ 1देखि 20वटा अङ्क लेखिएको छ।
हजुर
अनि मसँग चाहिँ 20वटा क्वेसनहरू छन्, तर म तपाईँलाई 10वटा मात्रै क्वेसन सोध्छु।
हजुर
अनि तपाईँले चिट्ठामा चाहिँ नम्बर हुन्छ, त्यो नम्बर तपाईँले मलाई भन्नुभयो भने मैले तपाईँलाई चाहिँ त्यहाँनिर मसँग क्वेसन छ, मैले तपाईँलाई भन्छु, तपाईँले एउटा चुज गरेर तपाईँले त्यसको बारेमा एक्सप्लेन गर्न अथवा केही व्याख्या गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँको हातमा छ, तपाईँले भन्नु म व्याख्या गर्छु भन्नु पाउनुभयो होइन।
हजुर
व्याख्या गर्दैन भने चाहिँ एउटा रोज्नुभयो, सकियो।
हजुर
अनि हाम्रो पडकास्टको अन्तिममा एउटा अर्को सेगमेन्ट छ, त्यो सेगमेन्टमा चाहिँ फोटोजहरू हुन्छ हामीसँग।
हजुर
अनि म तपाईँलाई फोटो यो टिभीमा देखाउँछु होइन।
हजुर
यो टिभीमा तपाईँले फोटो हेरिसकेपछि दुईवटा फोटो आयो भनेपछि तपाईँले एउटा मात्रै छान्नुपर्छ फेरि, ल एउटा छानेर अनि उहाँबाट चाहिँ के सिकिन्छ भनेर एन्सर दिनुपर्ने हुन्छ।
हजुर हजुर
तर त्यहाँनिर चाहिँ फोटोमा एउटा फोटो मात्र आयो भने उहाँको नाम र अनि उहाँबाट के सिक्न सकिन्छ त्यो भन्नुहुन्छ तपाईँले।
हुन्छ।
सेगमेन्टको बारेमा तपाईँलाई जानकारी गराएँ। अब दिदी यस्तो गरौँ न, तपाईँको परिचय गराइदिनुहुन्छ?
हजुर हजुर, मेरो नाम विष्णु गाजमेर हो।
ल परिचयबाट सुरु गरौँ न सुरुमा।
म यहाँ ओहायो रेनल्सबर्गमा बस्छु। अहिले मैले हाल एलिम हाउस अफ वर्सिपमा सेवाकाई गरिरहेको छु।
दिदीलाई त मैले चिन्छु नि, विगत दिनदेखि मैले चिन्दै आइरहेको छु होइन।
हजुर
हामी कस्तो दिदी, म नेपालमा हुँदा कल हुन्थ्यो नि तपाईँसँग, कुरा पनि गरेको थियो।
हजुर हजुर हजुर
दाजुसँग कुरा हुँदाखेरि तपाईँसँग कुरा गर्न लाउनुहुन्थ्यो, कुरा गरेको मैले।
हजुर हजुर
त्यो चिनाजान त हाम्रो अगाडिदेखि थियो, तर तपाईँलाई धेरै मान्छेले नचिन्नु पनि सक्नुहुन्छ होइन, त्यो भएर मैले परिचय लगेको।
हजुर हजुर हजुर
ठिक छ दिदी, यस्तो गरौँ न, अब मैले त सुरुमा तपाईँको चाहिँ परिचय पछि गर्ने, सुरुमा चाहिँ फोन गर्न लाउने भनिरहेको थिएँ होइन।
हजुर हजुर
अब ठ्याक्क उल्टो भयो। अब परिचय गर्नुभयो तपाईँले, परिचय दिनु पनि भयो।
हजुर
आशा छ अब तपाईँले कल गर्नुहुन्छ भन्ने लागिरहेको छ।
हजुर।
हेलो,
हेलो, जय मसीह दिदी।
जय मसीह।
ए, अहिले म चाहिँ यहाँ ब्रोडकास्टमा छु। यहाँनिर तपाईँ र मेरो बात जति पनि हुन्छ यहाँ के अरे
हजुर
रेकर्ड भयो।
रेकर्ड हुन्छ।
हजुर।
तपाईँ र म कति भयो भेट भएको, अनि मेरो जीवनमा मैले गरेको सेवाकाईमा केही सुधार ल्याउनु छ भने तपाईँले दुईवटा भनिदिनु पर्यो।
हवस् त, मेरोबाट पनि जय मसीह। त्यो त अलिक गाह्रै भयो। सुधार्नु पर्ने कुरा चाहिँ ओभरअल विष्णु राम्रै छिन्, तर पनि अब कति कुरामा अब सबै कुराको गुड र ब्याड, अब फाइदा र बेफाइदाहरू सबै कुराको हुन्छ। हाम्रो विष्णु सबैसँग ऊ ओपनली बोल्छिन्, सबैसँग प्रायः जस्तो हाँसेर खुसी भएर ओपनली बोल्छिन्। तर ओपनली बोल्दाखेरि चाहिँ कतिजना मान्छेहरूले चाहिँ अब ऊ कतिचोटि जिस्केर जोक गरेर पनि बोल्छिन्, त्यसको कारणले कति मान्छेहरूले चाहिँ जोक गर्दा नै रिसाउने हुन्छ नि त। त्यो भएर चाहिँ कतिचोटि चाहिँ अलिक थोरै बोल्नु मेरोबाट जो अब सुझाव गर्नु पर्दाखेरि चाहिँ जस्तै बाइबलमा जेम्स 1:19 भन्छ, सुन्नुमा छिटो अनि बोल्नुमा धिमा भन्छ नि।
हजुर,
त्यो चाहिँ उसले चाहिँ मान्छेहरूसँग जस्तो कन्भर्सेसन हुन्छ त्यतिखेर चाहिँ अलिक धेरै बेर सुनेर अनि त्यसको उत्तर चाहिँ पेसेन्टली दिनुपर्छ। विष्णु जे होस् पेसेन्ट छिन्, तर पनि अब जे होस् अब सुधार्नु पर्ने कुरामा चाहिँ त्यो आउँछ उसकोमा चाहिँ।
आहा।
अरू चाहिँ सबै ठिकै छ। विष्णुको अब ब्याड भन्दा पनि गुड धेरै छ, ऊ अब सबै कुरामा राम्रो छिन्। अनि उसको माइतामा पनि उसको विष्णुको कारणले गर्दाखेरि चाहिँ धेरैजना अलमोस्ट 90% चाहिँ विश्वास गर्नुभएको छ। त्यसमा चाहिँ हामी धेरै खुसी छौँ। त्यो भएपछि उसको अब ब्याड भन्दा पनि गुडै धेरै छ उसको पक्षबाट।
ठिक छ। ल दिदी, धेरै धेरै धन्यवाद। तपाईँको आवाज हामीले रेकर्ड गरेर राखेका छु, कुनै दिन सुनाउँछु ल।
Thank you so much.
ल ल ल, जय मसीह दिदी।
नमस्ते। हवस्, बाई।
ल ल, दिदीको बारेमा सुनियो। ठिक छ, यसमा दुःख त मान्नु भएको छैन नि मेरो
होइन एकदम ठिक छ, यसलाई अब सुधार्दै ल्याउनुपर्छ।
ठिक छ, ठिक छ। कल पनि भयो। दिदी, हामी हाम्रो कुराकानी कहाँदेखि सुरु गरौँ? अब कहाँदेखि गर्न चाहनुहुन्छ आफ्नो जीवनको सबै कुराहरू, होइन?
हजुर, अब जन्मे, हजुर, भुटानमै भएको।
त यस जन्मबाट गरौँ। तपाईँको जन्म कहाँ भयो दिदी? ल, भुटानबाट कुरा सुरु गरौँ न ल।
हजुर, भुटानबाट जन्मेको 3 वर्षमा हामीले भुटान छोडेको अरे बुवाले भन्नुभएको मलाई, तर मलाई त त्यति याद छैन।
अह
अनि भुटानमा अब आफ्नो घर जग्गा जमिनहरू सबै थियो अरे, गाई बाख्राहरू। अनि त्यहाँदेखि अब बस्दै जाँदा बस्दै जाँदा यसरी अब छोडेर हिँड्ने दिन अब सबैले जाउँ जाउँ भन्नु थाल्यो अरे। अब त्यो द्वन्द्व मच्चियो अरे। अनि त्यसरी जाउँ भनेर अनि खासै चाहिँ अब शुक्रबारको दिन निस्किने भनेर सल्लाह भएको थियो अरे, तर बुधबारे नै निस्किनु पर्यो अरे। त्यस्तो साह्रो अवस्था त्यो आयो अरे। अनि त्यो भएपछि एउटा दुःख लाग्दो कुरो, मेरो कान्छा भाइ जन्मेको थियो अरे। कान्छा भाइ 9 महिनाको पुग्दाखेरि खस्यो अरे भुटानमै। अनि त्यो भाइलाई दफन गरेको भनौँ न, अब हामी त्यतिखेर संसारमै थियौँ, गाडेको 22 दिनमा हामीले छोडेर आउनु पर्यो अरे।
भुटान।
हजुर, भुटानबाट। अब त्यो नानीलाई गाडेको 22 दिनमा हामीले भुटान छोड्नु पर्यो। अब एक त भुटान छोडेकोमा दुःख थियो, एक त आफ्नो सन्तानै त्यसरी 22 दिनको दिनमा हामीले छोडेर आउनु पर्दा है आमाहरूलाई धेरै पीडा थियो अरे, अनि धेरै सङ्कट। अब म 3 वर्ष 3.5 वर्षको थिएँ अरे। मलाई बुबाले यहाँ काँधमा बाकस राखेर माथिबाट मलाई राखेर ल्याउनु भएको अरे।
अह
अनि मेरो दिदी जेठी, माल दिदी, साल दिदी, मदेखि माथिको अझै काइली दिदी पनि हुन्थ्यो। म अन्तरी पर्छु त्यो गन्ती गर्दाखेरि।
भनेपछि यस्तो गरौँ ल, अब यो कुरा एकछिनमा गरौँला होइन।
हजुर,
तपाईँको कतिजना परिवार हुनुहुन्थ्यो दिदी भुटानमा?
हामी भुटानमा हजुर
तर तपाईँलाई त 3 वर्षको थाहा त छैन होइन, र पनि सुनेअनुसार जानेअनुसार कतिजनाको भयो?
बुबा आमाहरूले भन्नुभएको छोरी 5जना, हजुर, अनि छोरा एउटा भाइ लिएर आएको हामीले।
ओ, 5जना छोरी। हजुर।
एउटा भाइलाई चाहिँ उहीँ नै हामीले माटोमा गाडी राखेर 22 दिनमा फर्केर।
भनेपछि तपाईँहरू 5जना।
हजुर, अनि त्यहाँदेखि मलाई बुवाले बाकसमा बोकेर बाकसमाथि मलाई राखेर अनि आउनु भएको अरे।
सुरु गर्नु दिदी।
अनि मेरो भाइलाई चाहिँ आमाहरूले दोहोऱ्याउँदै ल्याउनु भएको अरे, दिदीहरूले। अनि त्यसरी हामीहरू कोटियम भन्ने ठाउँमा आएर 22 दिन जस्तो बस्यौँ अरे। अब बुबाहरूले भन्नुहुन्थ्यो अब नानीहरू यत्रो 6जना नानी छ, के खुवाउने के पियाउने आज के लगाइदिने भन्ने त्यस्तो स्थिति केही नसोची हिँड्नु भएको अरे। अब जे हुन्छ हुन्छ भनेर। अनि त्यहाँबाट कोटिहोममा 22 दिन बसेर त्यहाँबाट माइधार ल्याएर त्यो ठुलो ट्रकमा हालेर, त्यो सामानहरू बोक्ने ट्रक हुन्छ नि, हो त्यस्तो ट्रकमा हालेर हामीलाई माईमा ल्याएर।
अह।
अनि माईमा ओह्रालेपछि उनीहरूले त्यो प्लास्टिकको टराहरू बनाएर बस्नु यसरी बस्यो अरे। अब खानेकुरोहरू छैन, केही ल्याएको छैन, जिउ मात्रै नानीहरू बोकेर आएको, केही सरसामान केही बाख्रा कुखुरा सब छोडेर आएको। अनि त्यसरी आउँदाखेरि अनि माईमा ल्याएर माइधारमा, अनि माइधारमा ल्याएपछि हामीहरू 91मा आएको अरे माइधारमा। 91मा आउँदाखेरि अनि आमाहरूले भन्नुभयो अरे रासिन दिन्छ चामल दिन्छ भनेर हल्ला गरे अरे। अनि आमाहरूले त भन्नुभएछ अब धेरै धेरै दिन्छ होला भनेर ठुलो भोटे झोला हुन्थ्यो अरे भुटानमा, त्यो भोटे झोला ल्याउनु भएको थियो अरे। अनि त्यो भोटे झोला लिएर जानुभएको अरे आमाले चाहिँ। अब हामी त अब 5जना छोरी, एउटा भाइले गर्दा 6जना, बाबुआमाले गर्दा 7-8 जना भयो। अनि त्यहाँमाथि मेरो दुईवटा काकाहरू पनि आउनुहुन्थ्यो। अनि त्यत्रो जानलाई त अब धेरै दिन्छ होला भनेर ठुलो भोटे झोला लिएर जानुभएको अरे। तर यत्रो खैनीको बट्टामा, एक एक बट्टा खैनीको बट्टामा दिएर त भरे त चामल त एक माना पनि भएन अरे सबैको जोड्दा।
कहाँको कुरा त्यो चाहिँ? यो त माइदार भनेको चाहिँ
यो माइधारको माई
यता भुटान हो कि नेपाल?
भुटानदेखि छोडेर नेपालमै माईमा माई, हजुर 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 माईमा हो।
ए ए नेपालमा? अँ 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 अँ
त्यो मेरो आमाहरूले चाहिँ भन्नुहुन्थ्यो अब ठुल्ठुलो भोटे झोला लिएर गएको अरे मान्छेहरूले चामल दिन्छ अब धेरैजनाको धेरै हुन्छ भनेर, भरे त खैनीको बट्टाले एउटा खैनीको बट्टाले एकजनाको गर्दा त त्यत्रोजनाको चामल पनि एक माना पनि नभएको अरे। अब त्यो खैनीको हो त्यो स्थितिबाट। अनि त्यहाँ हामीले त्यसरी गुजारा गर्दै बस्यौँ। त्यहाँबाट अब त्यहाँ त अब के भन्नु र भाइ, दुःख, हस्पिटल थिएन अरे है, अब त्यहाँ कहाँ जाने के गर्ने, अनि कामहरू केही थिएन अरे। अनि एकजना बस्तीबाट, त्यो माईकै बस्तीबाट अनि मेरोमा काम खोज्दै जाँदाखेरि मेरोमा काम छ भनेर है उहाँले लानुभयो अरे, तिमीहरू गर्छौ त मेरोमा काम छ भनेर। अब खानु लाउनु छैन जस्तै भए पनि हामी त काम गर्छौँ भनेर बुबाहरूले काम खोजेर गर्दाखेरि अब यसो बारीहरू धानहरू काट्ने हो त्यस्तो काम पाउनु भयो अरे। अनि त्यो काम गर्दै गर्दा उहाँहरूले चामलहरू दिनुहुन्थ्यो अरे, पिठोहरू दिनुहुन्थ्यो अरे, अनि त्यही नै ल्याएर हामीलाई खुवाउनुहुन्थ्यो अरे। टिमाईमा त हस्पिटल बनिएको थिएन, स्कुल बनिएको थिएन। त्यो माई क्याम्पमा धेरै दुःखले।
त्यो भनेपछि यता झापातिर होइन दिदी?
हजुर हजुर माईमा। अनि हजुर हजुर अनि त्यहाँदेखि अनि त्यहाँनिर हामीहरू बुवाले भनेको सुन्दाखेरि हामी त्यहाँबाट 9-10 महिनामा फेरि हामीलाई बेलनागी ल्याइयो अरे।
जिल्ला झापा पऱ्यो, ठाउँ चाहिँ माई हो। हजुर।
अब त्यो सङ्घ संस्थाले अनि बेलनागी ल्याएर अनि हामीहरू बेलनागी 1मा राख्यो अरे। अनि त्यहाँ आउँदा पनि अब हस्पिटल छैन, स्कुल छैन। मेरो एउटा दिदी खस्यो त्यहाँनिर बिमारले।
फेरि त्यहाँ
हजुर त्यहाँ अब त्यहाँ आउने हजुर हजुर मदेखि माथिको काइली खस्यो त्यही रोग बिमारले।
पहिला 5जना हुनुहुन्थ्यो दिदीहरू होइन? ए
त्यो अब कस्तो हुन्थ्यो दुर्गन्ध, अब त्यहीँनिर है दिशा गर्ने, अब त्यहीँनिर पकाएर खाने, अब दह्रो बारहरू केही थिएन, प्लास्टिकको टहरोले लाएर बसेको। अनि त्यहाँ मेरो दिदी धेरै दुख बिमार भएर डाइरियाले है बमिट यस्तो भएर मेरो दिदी त्यहाँनिर खसेको।
तपाईँहरू 5जना हुनुहुन्थ्यो, अब 4जना मात्रै।
हजुर हजुर अनि त्यहाँबाट त्यस्तो दुःख भएर अब चिनजान कोही छैन त्यहाँ, अब नयाँ ठाउँमा अब कसरी बस्ने, अनि त्यो सबै कुरोको अब असुविधा, खानु अब हस्पिटल छैन, अब हस्पिटल भए त बिरामी लगेर जाति बनाउने, तर हस्पिटलै थिएन, दबाई पानी थिएन। अनि त्यही भएर मेरो दिदी त्यहाँ मदेखि माथिको दिदी चाहिँ खस्नुभयो त्यहाँनिर। अनि धेरै दुःख गर्दै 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 अब सङ्घ संस्थाले नै यसरी अब त्यहाँदेखि चाहिँ बिस्तारै यो यहीँदेखि त्यो LWF भन्ने संस्थाले उनीहरूले अब हामीलाई रासिन पानी है सबै अब छानोहरू खरहरू बाँसहरू दिएर अनि हामीले यसरी बनाउँदै त्यहाँ बस्यौँ।
हजुर।
अब के अरे अब धेरै दुःख थियो भाइ त्यहाँनिर, धेरै दुःख।
के भन्छ दिदी, तपाईँहरू जब भुटानबाट आउनुहुँदै त्यतिखेर तपाईँ 3 वर्ष मात्रै हुनुहुन्थ्यो है?
हजुर
ए तपाईँले 3 वर्ष कति यता नेपालमा आउँदा 3 वर्षको हुनुहुन्थ्यो कि भुटानमा हुँदा 3 वर्ष हुनुहुन्थ्यो?
भुटानदेखि चाहिँ छोड्दा 3.5 वर्षको हुँदा चाहिँ म क्याम्पमा आइपुगेको थिएँ अरे।
ए 3 वर्षको हुँदाखेरि हजुर।
हजुर
अनि पता यता आएर यता झापातिर बस्नुभयो है?
हजुर हजुर बेलडाँगीमा
झापा धेरैवटा क्याम्प थियो है त्यहाँनिर त, क्याम्पको नामहरू धेरै, 7वटा क्याम्प, जसमध्ये एउटा बेलडाङ्गी पनि हो।
7वटा क्याम्प। हजुर हजुर
तपाईँ कतिमा हुनुहुन्थ्यो त्यो बेलडाङ्गी? कति त्यहाँ सेक्टर थियो कि एउटा मात्रै हो? पुरै होल बेलडाङ्गी एउटा मात्रै हो कि शिविर कस्तो?
बेलडाँगी 1, 2, 3 गरेको थियो। अनि त्यसमा पनि सेक्टर एदेखि सुरु हुँदै हुँदै जीसम्म थियो हाम्रो।
ए ए तपाईँहरू चाहिँ कुनमा हुनुहुन्थ्यो त्यो?
हामी एफमा थियौँ।
ए एफमा हुनुहुन्थ्यो।
हजुर
ए भनेपछि उताबाट तपाईँको बाबाहरू आउनुभयो, बाबा, मम्मी, अनि त्यसपछि तपाईँहरूको 5जना बहिनी आएको, अनि त्यसपछि भाइ।
हजुर हजुर हजुर। अनि एउटा भाइ। हजुर
ए भनेपछि तपाईँहरू लगभग 6जना हुनुहुन्थ्यो।
हजुर हजुर।
अब त्यहाँ 5जना हुनुभयो। अनि कस्तो दिदी, कस्तो हुँदो रहेछ जिन्दगी त्यो क्याम्पहरूमा बस्दाखेरि होइन? अलिक त्यो जान्नु मन लाग्यो मलाई चाहिँ तपाईँहरूको बारेमा।
एक प्रकारको दुःख थियो, दुःख पछिको फेरि सुख पनि थियो।
उहुँ,
अब धेरैजना अब यसरी टरोमा बसेको देख्दाखेरि सबैजना उस्तै उस्तो एक प्रकारको रमाइलो पनि हुन्थ्यो।
उहुँ, अँ,
दुःख त छँदैछ आफ्नो साथमा, अब एक प्रकारको हेर्दाखेरि सबै उस्तै उस्तो भएर देख्दाखेरि चाहिँ रमाइलो नै हुन्थ्यो।
हो, उम्, उम्,
अनि त्यहाँदेखि अब बस्दै गयौँ, बसेछौँ 18-19 वर्षै बसेछौँ बेल्नाई वानमा।
त्यहाँ है?
हजुर।
भनेपछि तपाईँ झन्डै कति कति वर्षको हुनुभयो त्यतिखेर चाहिँ? भनेपछि लगभग लगभग क्याम्पमा तपाईँ अलिक जान्ने बुझ्ने हुँदा कति वर्ष जस्तो याद छ दिदी क्याम्पको बारेमा? आफैले आँखाले देखेको, आफैले बुझेको कति वर्ष हुनुहुन्थ्यो त्यतिखेर?
आफैले बुझेको भन्दा जान्दाखेरि त्यही बेल्नाईमा ल्याएर स्कुल,
जान्दाखेरि कति वर्ष? अँ अँ।
अनि त्यो कान छुँदाखेरि चाहिँ म चाहिँ लागेको थिइनँ, किनभने मैले सिधा गर्दाखेरि कान छुइनँ, निकाल्थ्यो क्या उनीहरूले। अब यस्तो गर्दाखेरि सिधा स्ट्रेट टाउको गरेर।
ए भन्न खोजेको त्यो स्कुल पढ्ने मापन, यति गऱ्यो भने स्कुल पढ्न पाउँछ, नत्र पढ्न पाउँदैन भने यसरी छुनुपर्ने कान छोयो।
हजुर हजुर अँ हजुर अँ यसरी हजुर सिधा यो टाउको सिधा राखेर कान छोयो भने स्कुल लाउने, नत्र उनीहरूले घुराउने गर्थ्यो।
अँ अँ अँ, त्यसो भयो भने तपाईँलाई याद छैन।
मलाई त्यति साह्रो केही याद छैन। जब म त्यस्तै कति 10-11 वर्ष भएपछि चाहिँ अलिअलि याद भयो होला।
अँ, ए भनेपछि जे होस् तपाईँहरू त्यहाँ आउनु। कस्तो थियो दिदी तपाईँको बाल्य अवस्था?
मेरो बाल्यावस्था चाहिँ म एकदमै सिम्पल, हजुर, झगडाहरू नगर्ने सिम्पल थिएँ।
सिम्पल। अँ
झगडा गर्नु अब त्यस्तो ठाउँमा अब झगडा त हुन्थ्यो, बाक्लो बस्ती है, घरै घर घरै घर, सबैजना उत्रै उत्रा उस्तै उस्ता थियौँ, झगडाहरू त हुन्थ्यो।
अँ अँ।
तर म त्यति झगडा गर्नु मलाई चाहिँ मन पर्दैन थियो।
ए स्कुल कहिलेदेखि जानुभयो त्यहाँ? कस्तो थियो स्कुलको अवस्था दिदी त्यहाँनिर? कहिलेदेखि जानुभयो?
स्कुल त सुरु सुरुमा यस्तो जङ्गलमा राख्ने, अनि यस्तो ब्ल्याकबोर्ड हुन्थ्यो, अनि त्यो ब्ल्याकबोर्डमा त पहिले स्कुल नबनाइन्जेलसम्म त्यो जङ्गल जङ्गलमा ग्रुप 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 गरेर छुट्याएर उनीहरूले पढाउँथ्यो, अनि त्यसमा ब्ल्याकबोर्डमा लेखेर पढाउँथ्यो।
उहुँ, उम्, उहुँ। त्यो अनुभव सुनाउनु दिदी, ल के कुराहरू सुनाउनु, त्यसको बारेमा सुनौँ।
अनि त्यतिखेर मलाई पनि हल्का थाहा छ, त्यति साह्रो धेरै थाहा छैन।
उम्,
यसरी अब स्कुल बनाइसकेको थिएन, अनि त्यो ग्रुप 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 गरेर उनीहरूले त्यो उमेर अनुसारको ग्रुप छुट्याएर यसरी ब्ल्याकबोर्डमा खुल्लै उसमा पढाउने गर्थ्यो।
उहुँ। ए खुल्ला चौर जस्तै हुन्थ्यो।
अनि पछि मलाई याद भएन, पछि मात्रै स्कुलहरू बनिएको।
अँ, कस्तो कस्तो थियो स्कुलको अवस्थाहरू त्यो त्यस्तो स्कुलमा पढ्दाखेरि होइन? के जानिन्थ्यो दिदी त्यस्तो बेला? गाह्रो हुन्छ नि है?
एकदम उहाँको चाहिँ पढाइ चाहिँ एकदम राम्रो हो, स्ट्रिक्ट हो, कुटाइ खाइन्थ्यो।
उम्, अँ।
अब होमवर्क गरेन भने हातमा कुटाइ खाइहालिन्थ्यो, होमवर्क गर्नुपर्ने। तर अब पढ्ने स्थिति वातावरण चाहिँ त्यति साह्रो राम्रो थिएन।
ए त्यस्तो थियो अवस्था। भनेपछि त्यो लगभग लगभग तपाईँ 10-12 वर्षको उमेर हुँदाखेरि हो।
हजुर
पछि कसरी त्यहाँ भुटानबाट आइसकेपछि यता जब क्याम्पहरूमा बस्नुभयो नि, त्यतिखेर कसरी बस्नु भएको थियो तपाईँहरू, तपाईँहरूको बाबाहरू होइन?
हजुर हजुर
कस्तो पीडा थियो नि अवस्था त? तपाईँहरू कस्तो अब झन् त तपाईँमाथि एक किसिमको आफ्नो देशमा बसेको जस्तो होइन, त्यो देश छोड्दाखेरि प्लस त्यसपछि आएर के भन्छ आफ्नो परिवारमा पनि केही सदस्यहरू गुमाउँदा होइन, कस्तो हुँदो रहेछ दिदी त्यतिखेर चाहिँ?
हजुर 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 हजुर
वास्तवमा घाउ त कोट्याउनु नहुने हो होइन, त्यो मेरो उद्देश्य पनि होइन, तर एक किसिमको एउटा आफूलाई एक्लो जस्तो भए जस्तो हुन्छ नि त।
हजुर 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 हजुर।
तर तपाईँ सानो हुनु त्यतिखेर है, त्यो पनि त के थाहा भएर है?
मलाई त्यति साह्रो केही थाहा छैन। मेरो दिदी खस्दाखेरि चाहिँ मेरो बुबा र आमाले बार्नु भएको थियो। त्यतिखेर त्यो सेक्ट्रीको ग्राउन्डमा बजार लाग्थ्यो हो, त्यो बजारबाट आमाहरूले चाहिँ के के फलफुल किनेर खाएको जस्तो त्यो अलिअलि मात्रै याद छ मलाई, अरू केही याद छैन।
अरू छैन। ल अब मैले सोद्धा धेरै भाइले सोध्यो भन्ने होला कि, अब ल मजाले तपाईँको कुरा गर्नु, मजाले सुन्नु पऱ्यो दिदी।
हजुर हजुर। अब म चाहिँ अब हिन्दू घरानाको हो है। अनि यसरी अब धेरै पूजापाठ गर्ने म अब म चाहिँ एक खालको मेरो त्यत्रो हामी 5जना, फेरि क्याम्पमा आएर पनि मेरो बहिनी जन्मियो, एउटा भाइ फेरि जन्मियो।
फेरि ए हजुर।
हजुर। अनि त्यतिखेर म चाहिँ एकदम धर्म कर्म चाहिँ म एकदम विश्वास राख्ने, आस्था राख्ने व्यक्ति। अनि म अब यसरी म सबै प्रकारको व्रतहरू लिन्थेँ। म के अरे एकादशीको लिन्थेँ व्रत, अब शान्ति मिल्छ भनेर है।
उहुँ, अँ,
अनि अब त्यो शान्तिको खोजीमा अनि एकादशीको व्रत लिन्थेँ। अनि अब ठुलो एकादशी सानो एकादशी भन्थेँ।
उहुँ,
अनि त्यहाँदेखि यो स्वस्थानीहरूको व्रत लिन्थेँ।
अँ,
यस्तो सबै पाठ पूजा गरेको म चाहिँ प्रत्येक आइतबारको पनि लिन्थेँ, किनभने अब म चाहिँ आस्था खोज्ने व्यक्ति।
है कठोर हुनुहुँदो रहेछ तपाईँ त।
अनि हजुर, अनि मेरो बुबाले मलाई तुलसीको मोठ पनि बनाइदिनु भएको थियो।
उहुँ, क्याम्पमै?
अरू कसै क्याम्पमै कसैले केही नगर्ने, पूजापाठ नगर्ने मेरो बहिनीहरू भाइहरू, म चाहिँ एकदम तुलसीको मोठ बनाइदिनुहुन्थ्यो।
अँ, अँ,
अनि म अब त्यो तुलसीको मोठलाई है लिपेर त्यसलाई रङ्गाएर अनि त्यसलाई दुध चढाएर व्रत।
उहुँ,
स्कुल पढ्दा पनि एकादशीको दिन परेको छ भने मलाई मेरो आमाले बिहानै खाजा सुजी पकाइदिनुहुन्थ्यो।
उम्,
अनि म सुजी खान्थेँ। अनि त्यहाँदेखि म जान्थेँ स्कुल। अनि बेलुका आउँदाखेरि पनि मेरो आमाले कि सुजी बनाइदिनु हुन्थ्यो कि त पुरी बनाइदिनु हुन्थ्यो।
उहुँ, हो,
अनि दुध चिया मलाई आमाले कन्टिन्यू, किनभने म अलिक रोगी रोगी पनि थिएँ सानोमा, अनि त्यो भएको कारणले मलाई चाहिँ आमाले त्यसरी बनाइदिनु हुन्थ्यो।
उहुँ,
म चाहिँ फेरि यो के भन्छ स्वस्थानीहरू अनि यो पूजापाठहरूमा चाहिँ आस्था राख्थेँ एकदमै।
अँ,
मलाई एकदमै मन पर्थ्यो बिहान बिहानै नुहाउनु है।
त्यो अँ,
अनि त्यो पूजामा अब मैले दत्युनले नुहाएँ, जङ्गल गएर दत्युन ल्याउँ, दत्युन भनेको त्यो एउटा के अरे उयो के अरे अब हिन्दूको उयो चाडै पर्छ।
के हो त्यो दत्तिनु भनेको? अँ,
अनि त्यसलाई चाहिँ अब त्यो दत्युन चाहिँ खोजेर ल्याएर नुहायो, खोलामा गएर नुहायो भने पाप हरण हुन्छ अरे भन्ने सुनेको मैले है पुराणहरू पढ्दाखेरि।
अँ, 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 अँ,
अनि पुराणहरू गर्दाखेरि म सुन्थेँ, अनि एकदमै ध्यान दिएर सुन्ने मान्छे म।
अँ,
अनि त्यहाँदेखि त्यो दत्युन खोजेर मेरो बहिनीहरूले त मान्दैन थियो, तर म चाहिँ एकदमै मान्ने। दत्युन खोजेर ल्याउँथेँ। अनि 108वटा दत्युन बनाउनु पर्थ्यो मुठा।
अँ,
अनि त्यो मुठाले गएर खोलामा गएर माथि टाउको माथि नाङ्लो राखेर अनि माथि लोटाले पानी खनाउँदाखेरि चाहिँ अनि त्यो दत्युनले दाँत ब्रस गर्दा चाहिँ पाप हरण हुन्छ भनेर सुनेको थिएँ र म त्यसमा लाग्थेँ।
अँ, अँ।
मैले त्यसो गरेको।
त्यो कसले सुनायो तपाईँलाई त्यस्तो कुराहरू हुन्छ भनेर होइन? अनि कसले कहाँबाट सिक्नुभयो तपाईँले त्यस्तो कुराहरू?
म पुराणहरू हुँदाखेरि हाम्रो घर अगाडि पुराणहरू भएको थियो, त्यो पुराणमा सुनिन्थ्यो पाप हरण हुन्छ अरे भनेर।
अँ, अहँ,
अनि मेरो बुबाको माइजू खस्दाखेरि अब गडुल पढाएको थियो।
अहँ,
अनि त्यो चाहिँ कस्तो छ भने नि भाइ, हाँस उठ्दो छ।
उम्,
गडुल पढाएको ठाउँमा के अरे म सुन्थेँ गएर, ध्यान दिएर सुन्थेँ म।
उम्,
अनि त्यो भन्थ्यो क्या, यो चिज गर्दा यो हुन्छ मरेपछि, त्यो पुरेतले भन्ने है।
अँ, अँ, अहँ,
अनि यो चिज गर्दा यो हुन्छ भन्ने। अनि मलाई चाहिँ क्या एकदम साँपहरू किराहरूदेखि डर लाग्ने।
उम्,
साग चोर्यो भने के अरे मुजुर हुन्छ अरे भन्थ्यो क्या। मलाई चाहिँ मुजुर चाहिँ त्यो पशुमध्ये मुजुर मन पर्यो है त्यो गडुल पढ्दाखेरि।
अँ, अँ, अँ,
अनि त्यहाँदेखि उनीहरूले भन्यो साग हरियो साग चोर्यो भने मुजुर हुन्छ अरे भन्दा म चाहिँ साग चोर्नु गएको, त्यस्तो खालको पनि छ है। साग चोर्नु गएको म मुजुर भन्दा चाहिँ अब त्यो अरू पशुहरू हुनुभन्दा त अरू पशु पक्षी हुनुभन्दा साँप पनि डरलाग्दो भयो, कुकुर पनि डरलाग्दो भयो है, चिलहरू पनि डर।
अँ, अँ।
अनि साग चोर्दा मुजुर हुन्छ भनेर साग चोर्नु पनि गयो त्यस्तो।
तर यत्रो तपाईँसँग मैले कुरा गरेँ है, कति यहाँ फोनमा बात गर्थ्यौँ, कति यहाँ आएर भेटेको, यस्तो कुरा कहिले सुनेको थिएन दिदीले यस्तो गर्नुहुँदो रहेछ भनेर।
हजुर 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 हजुर। म चाहिँ एकदम यो किनभने म पुराणहरू हुँदो गएर सुनिरहेको थिएँ।
अँ,
अनि अब बिहान बिहान रेडियोमा आउँथ्यो नि यो स्वस्थानीको नाटक, त्यो मैले कन्टिन्यू सुन्नुपर्ने हो, त्यस्तो म सुनेर बस्थेँ।
उहुँ,
अनि साग पनि चोरियो भाइ एक जमानामा, अब त्यो संसारमा हुँदाखेरि है।
अँ।
अब त्यो गरेर त खासै मुक्ति त पाउने त होइन रहेछ।
तर यसो हेर्दाखेरि दिदी चाहिँ के भन्छ, पहिले धार्मिक धार्मिक खालको मान्छे हुनुहुँदो रहेछ तपाईँ, धर्मकर्म गर्ने है, धर्मकर्मतिर अलिक रुचि राख्ने।
हजुर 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 हजुर। म सेक्टर डीमा मन्दिर थियो, त्यो मन्दिरमा हामी चप्ली नलाइकन पुग्थ्यौँ।
अँ,
सेक्टर एफबाट डी मन्दिर चप्ली लाएर जानु हुन्थेन भनेर।
धेरै धेरै टाढा हुन्थ्यो त्यो चाहिँ?
अहिले यहाँबाट भन्दाखेरि हिँडेर
यति माइल्स भन्ने याद छ? ठ्याक्कै केही याद गर्नुहुन्छ त्यो?
यहाँदेखि बिरु दाजुको घर जति होला।
भनेपछि लगभग लगभग त्यही 6-7 माइल। अँ, उम्, उहुँ,
हजुर, हामी चप्ली नलाई जान्थ्यौँ, नुहाएर केही नखाई अनि चप्ली नलाई त्यो मन्दिरमा पुग्यो, पूजा गऱ्यो अनि फर्क्यो।
ओहो!
हो त्यस्तो गर्थ्यौँ।
त्यस्तो धर्म कर्म गर्ने है?
हो त्यो म एकदम म पहिले चाहिँ अब के भन्नु भाइ, धर्मलाई आस्था गर्ने व्यक्ति, यसले यो गर्दा यो हुन्छ।
अँ, अँ,
अनि किनभने अनि एउटा यस्तो कुरो पनि छ, मेरो यो खुट्टा अपरेसन गरेको हो।
उम्,
अनि त्यो अपरेसन गर्दा मेरो आमाले भाकल गर्नुभएको थियो अरे, मलाई त थाहा छैन है।
अँ,
अनि मेरो आमाले भाकल गर्नुभएको थियो अरे, पछि नि मलाई जाति भएपछि भन्नुभयो है।
उहुँ,
अनि तँलाई मैले माई लाने भाकल गरेको थिएँ, माई खोला हुन्थ्यो त्यहाँ गएर नुहाएपछि पाप हराउँछ भन्थे, जाति हुन्छ भन्थे।
अँ, अँ,
अनि माई लाने भाकल गरेको थिएँ भन्नुभयो मेरो आमाले।
उहुँ,
पछि म लगभग 2 महिना चाहिँ म ओछ्यानको ओछ्यान भएको थिएँ यो खुट्टा अपरेसन गर्दाखेरि। अनि
यस्तो गरौँ न दिदी, खुट्टा के भएर त्यस्तो भएकोबाट सुरु गरौँ न होइन, त्यो अलिक अझ बुझिएला जस्तो लाग्यो मलाई तपाईँको स्टोरी, किन अब त्यो सिधै बसेको भन्दा पनि खुट्टा के भएर एक्सिडेन्ट भयो के
हजुर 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 म स्कुल जाने क्रममा अब केटाकेटी नै थिएँ, सेक्टर डीमा पढ्थेँ म। अनि एफबाट 30 मिनटको लन्च हुन्थ्यो।
अँ
अनि त्यो 30 मिनटमा कुदेर गएर घरमा गएर खाना खाएर वापस फर्किनु पर्ने।
अँ
अनि यस्तो पानी सिम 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 परिरहेको थियो। अनि त्यो पानी परेको बेलामा खाना खाएर घरबाट फर्किँदाखेरि चाहिँ केराको बोक्रा रहेछ, त्यसमा चिप्लेर मैले घुँडा टेकेँ।
ओहो
अनि त्यो लगत्तै त केही पनि भएन, त्यसले केही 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 दुखेन पनि, केही भएन पनि। अब हुनसक्छ केटाकेटी मान्छे अब दुखेको पनि महसुस नभएको होला।
अँ हो नि,
अब उता एक त इन्टरभल त्यो लन्चको टाइम सिद्धिन्छ र खुट्टा खान्छ भन्ने डर पनि थियो।
हजुर
अनि म त्यत्तिकै स्कुल गएँ, दुखेन केही भएन। त्यसको 2-3 वर्ष पछाडि मलाई एक्कासी मेरो घुँडा सर्यो।
अँ
अनि अब त्यहाँ लडेको मात्रै छ, अरू लडेको छैन, एक्कासी त्यो घुँडा सर्यो।
छैन।
अनि त्यहाँदेखि अनि अब बिस्तारै बिस्तारै हस्पिटलहरू गएर अनि विराटनगरमा गएर सर्जरी गर्नु पर्यो। अनि त्यहाँदेखि सर्जरी गरेर फर्किँदाखेरि चाहिँ आमाले भन्नुभएको रहेछ,
त्यो पहिलोपटक गएको हस्पिटल तपाईँ त्योभन्दा पहिला जानुभएको थियो कि थिएन?
हजुर त्योभन्दा पहिले त्यो क्याम्पमा थियो सानो सानो, तर अपरेसन गर्नु चाहिँ विराटनगरै पुग्नु पर्थ्यो।
अँ अँ त्यो त ठुलो लाग्यो होला तपाईँलाई।
हजुर एकदम ठुलो भाइ, त्यो कहिले हामीले देखेको पनि थिएन, अब सानो सानो देखेको।
अँ
अनि त्यहाँदेखि त्यहाँ जाँदाखेरि अनि जाति भएर आउँदाखेरि मेरो आमाले भाकल र गरिदिनु भएको रहेछ।
अँ
अनि यति यसको खुट्टा जाति भएर हिँडी भने म माई खोलामा लगेर दुईवटा परेवा उडाएर यसलाई नुहाएर ल्याउँछु भन्नुभएको रहेछ है।
अँ ओहो
अनि पछि मैले जाति भएर अनि मेरो आमाले भन्नुभयो, अब तँलाई मैले भाकल गरेको थिएँ, अब तेरो खुट्टा पनि जाति भयो, हिँड्नु पनि थालिस्, अब माई जानुपर्छ भन्नुभयो है। अनि मेरो आमा पनि कमजोरी नै हुनुहुन्थ्यो, मेरो आमालाई पनि बिमारहरू थियो। अनि मेरो आमा जानु सक्नु भएन। अनि म र अनि छिमेकीसँग मलाई पठाउनु भयो, त्यहाँ बडी हुनुहुन्थ्यो, बडीसँग पठाउनु भयो। अनि त्यसरी मैले दुईवटा परेवा किनेर त्यहाँ नुहाएर फर्केको म।
ओहो, भने त्यस्तो धर्म कर्ममा त कठोरै रहेछ दिदी तपाईँ त।
हजुर हजुर हजुर
अँ ए भनेपछि कस्तो दिदी, यो तपाईँको घरमा कोही त्यस्तो हुनुहुन्थ्यो र त्यो धर्म कर्म गर्ने होइन? त त्यस्तो बच्चामा कस्तो आउँथ्यो त्यस्तो धार्मिक के स्वभाव क्या, यस्तो धर्म गर्नुपर्छ, यस्तो कर्म गर्नुपर्छ है, कति सङ्घर्ष गरेको है त्यो कुराहरू मलाई कस्तो अचम्म लाग्यो क्या।
हजुर हजुर हजुर।
त्यो कस्तो आउँदो रहेछ दिदी, कोबाट सिक्नुभयो जस्तो लाग्छ? त्यो आफै आएको कि कोही घर परिवारमा त्यस्तो कोही मान्छेहरू हुनुहुन्थ्यो त्यस्तो किसिमको प्र्याक्टिस गर्ने क्या?
घर परिवारमा त कोही पनि थिएन, किनभने हाम्रो त्यस्तो कठोर प्रकारको पनि होइन।
अँ
तर मलाई चाहिँ आफसे आफ आउँथ्यो, यस्तो पुराणहरूसँग पुराणमा गएर बस्नु मन पर्थ्यो, कथाहरू सुन्नु मन पर्थ्यो।
हजुर
हो त्यसरी आफसे आफ आएको। अनि मेरो आमाले चाहिँ अलिकति सानो घाउ खटिरा, मेरो टाउकैभरि खटिरा आउँथ्यो, म अलिक रोगी नै थिएँ।
अँ
टाउकैभरि घाउहरू आउँदाखेरि चाहिँ आइतबारे व्रत मैले नसक्दाखेरि आमाले लिइदिनु भएको रहेछ।
अँ
अनि अब पछि मैले सक्दै गएपछि लु अब तैँले सक्छस्, तैँ लिनु, अब के के हुन्छ है, पाठ पूजा के गर्नुपर्छ, एकादशी लिनुपर्छ कि तैँले स्वस्थानी लिनुपर्छ, हो त्यो सबै आमाले भन्नुहुन्थ्यो।
ए त्यस्तो भनेपछि जस दिदी एकदम धार्मिक हुनुहुँदो रहेछ। के भन्छ दिदी, यता तपाईँ जब क्याम्पमा बस्दाखेरि होइन, त्यतिखेर चाहिँ कस्तो यस्तो धर्म कर्मको बारेमा एक किसिमको त्यो भुटानबाट आएको कारणले गर्दाखेरि पनि त्यो मान्छे धर्मको बारेमा पनि केही कुरा थाहा थियो होला नि त होइन, त्यो भएर पनि त्यस्तो भएको होला जस्तो लाग्यो मलाई तपाईँ।
हजुर म त्यति साह्रो धर्मकर्म त्यस्तो मेरो फ्यामिलीले पनि त्यस्तो साह्रो गर्ने त होइन होइन, तर मलाई चाहिँ के भएको आफसे आफ आउने, यो गर्नुपर्ने रहेछ भनेर मलाई चाहिँ त्यस्तो आउँथ्यो।
अलि जान्ने बुझ्ने भइसकेपछि अलि केही कुराहरू के भन्छ, किनभने त्यस्तो 10-12 वर्षमा त लगभग थाहा हुन्छ है दिदी, के कुरा भइरहेछ कस्तो गरिरहेछ पनि थाहा हुन्छ।
हजुर हजुर
के भन्छ यता जब तपाईँहरू त्यहाँ आइसकेपछि त्यहाँको जीवन कसरी तपाईँले जिन्दगी चल्यो, कसरी तपाईँहरूको जीविकाहरू भयो भन्न खोजेको, तपाईँहरूको कसरी तपाईँहरू हुर्किने बढ्नुभयो जस आज हुनुहुन्छ नि, त्यो कस्तो कस्तो थियो दिदी त्यहाँको वातावरण परिवेश होइन, सबै कुराहरू कस्तो थियो दिदी त्यहाँनिर चाहिँ?
हजुर हजुर। अब त्यहाँनिर एउटा दुःखको घडी नै हो। अब अनि पछि पछि चाहिँ अलिक सुखै भयो, स्कुलहरू बन्यो, हस्पिटलहरू बन्यो, दबाई पानी खानु पायौँ, पढ्न पायौँ। अनि रासिनहरू पनि अब मजाले नै दिनु थाले। त्यहाँदेखि चाहिँ सबै थोक दिन्थ्यो हामीलाई है। रासिनमा अब नदिने थोक भनेको माछा मासु मात्रै हो, अरू सबै दिने हो, नुन हल्दी समेत सबै दिने हो, सबै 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 दिने।
सबै।
अनि त्यो दिएपछि चाहिँ अब पछि पछि चाहिँ अब बाबाहरू होइन, बुबाहरू, अब ठुल्ठुलो दाजु दिदीहरू, अब गाउँ बस्तीतिर पसेर कामहरू गर्ने है, अनि यसरी खेतीपातीहरू गर्ने।
हजुर।
अब त्यहाँबाट पनि अब पैसाहरू आउँथ्यो, अनि त्यही पैसाले चाहिँ मासु माछाहरू किनेर खान्थ्यौँ।
त्यस्तो थियो अब।
हजुर।
भनेपछि यस्तो योभन्दा पनि यतातिर जानु पर्ला जस्तो लाग्यो। दिदीको कहिले जस्तै अब अहिले कतिवटा नानी छन् दिदी तपाईँहरूको अहिले?
अहिले मेरो दुईवटा छोरा छ।
दुईवटा छोरा छन् होइन?
हजुर।
नाम के के हो अरे?
जेठाको मोजेस, कान्छोको जसुवा।
छोराको मात्रै कुरा गऱ्यौँ होइन, अब तपाईँको अब के भन्छ परिवारको पनि कुरा गरौँ न।
हजुर।
दिदीको कस्तो एरेन्ज म्यारिज हो कि लभ म्यारिज हो? मगनी गरेर विवाह गरेको, मागी विवाह गरेको कि लभ परेर बिहा गर्नुभयो तपाईँहरूले?
त्यो त भाइ आकाश पतालको फरक छ। म त एउटा हिन्दू ब्याकग्राउन्डको केटी है, अनि मेरो हस्बेन्ड क्रिस्चियन हुनुहुन्थ्यो। अब त्यो पढ्दाखेरि हामीले भेटघाट भएर
कहाँ कहाँ पढ्दाखेरि भेट भएको तपाईँहरूको?
हामी बेर्नाई वानमै जिबिए स्कुलमा पढ्थ्यौँ।
ए ए दुवैजना दाजु पनि त्यहीँ, तपाईँ पनि त्यहीँ, एउटै क्याम्पको?
हामी एउटै क्लास, हजुर, एउटै क्याम्पको एउटै क्लास, 8देखि 10सम्म एउटै क्लास पढेको।
ए ए 1देखि नै 10 क्लाससम्म सँगै पढेको?
8देखि ग्रेड 8।
8देखि।
हजुर।
ल त्यो कुरा गरौँ न, कसरी के के भयोबाट सुरु गरौँ न अब। ल।
अब म एउटा हिन्दू केटी थिएँ, उहाँ विश्वासी हुनुहुँदो रहेछ।
अह अह
अनि हामी स्कुल पढ्दाखेरि भेट भयो। अनि त्यहाँबाट अब हामीले 8 र 9मा हामीले एकअर्कालाई चिन्ने मौका, 2 वर्ष चिन्ने मौका पायौँ।
अँ अँ
अनि त्यहाँबाट पश्चात हामीले 2010मा बिहे गरेको, 9मा बिहे गरेको।
ए त नेपालमै बिहे नेपालमै गर्नुभएको कि यता युएस आइसकेपछि?
हजुर हजुर, नेपालमै 2000 होइन 2008मा बिहे गरेको।
तपाईँहरू कसरी भेट्नुहुन्थ्यो त्यहाँ? जस्तै अब जस अब एउटा प्रेम विवाह रहेछ नि त, अब प्रेम विवाहमा त अब कुराकानी हुन्छ, हेलो हाई हुन्छ है, फोन थिएन है?
हजुर हजुर हजुर। त्यो बेलामा फोन थिएन, त्यही स्कुलमा भेट्दाखेरि त्यति नै बोल्ने हो।
चिठी लेख्नुहुन्थ्यो?
हजुर, बेला बेला चिठी, हजुर बेला बेला चिठी लेखिन्थ्यो।
ए भनेपछि ठिक छ, हामीले रमाइलो कुराकानी गऱ्यौँ। अब ल हामी अझै कुरा गरौँ, त्यहीँबाट सुरु गरौँला।
हजुर हजुर
यस्तो गरौँ दिदी, अब यहाँनिर चाहिँ चिट्ठाहरू छ होइन, अनि तपाईँको नजिक राख्नुहोस् त दिदी, ल एकदम नजिक राख्नुहोस्।
हजुर
त्यहाँ 20वटा चिट्ठा छ दिदी, हामी तर 10वटा मात्रै लान पाइन्छ है, धेरै नलानु नि फेरि।
हजुर हजुर
ल 10वटा चिट्ठा छ, तपाईँले त्यहाँ नम्बर भन्नु पऱ्यो दिदी होइन।
हजुर
हजुरले नम्बर भन्नुभयो भने म तपाईँलाई केही क्वेसनहरू गर्छु, तपाईँले चाहिँ एन्सर दिनुपर्ने हुन्छ।
हजुर
ल ठिक छ, ल स्टार्ट गरौँ दिदी। ल दिनुहोस् त, कति नम्बर आउँदो रहेछ याद गर्नु पहिला भन्नु, कति नम्बर आउला जस्तो लाग्दैछ तपाईँले त्यहाँनिर एक्सपेक्ट गर्नुभएको छ?
हजुर। अब के चाहिँ आउने रहेछ नि? छैन भाइ।
ल
नम्बर 2।
नम्बर 2 आएछ। ल
हजुर
यदि तपाईँ लुतको पत्नी हुनुहुन्थ्यो भने पछाडि फर्केर हेर्नुहुन्थ्यो कि अगाडि बढ्नुहुन्थ्यो?
हजुर
थोरै म कथा भन्छु ल।
हजुर
लुतको पत्नी उनलाई चाहिँ उनले पछाडि हेर्दाखेरि उनलाई जुन कुरा बुझाइएको थियो, जुन कुरा सुनाइएको थियो, तर उनलाई त्यो नजानेतिर जाँदाखेरि भन्दा उनले चाहिँ पछाडितर्फ हेरिन गरे क्या, हेर्दा उनको नुनको खाँबो भइन् भनेको छ।
हजुर।
त्यस्तोमा तपाईँ के गर्नुहुन्थ्यो?
त्यस्तो अवस्थामा
परमेश्वरको आज्ञा पालन गर्नुहुन्थ्यो कि आफ्नो अझै पनि ए होइन कि भनेर पछाडि हेर्नु जस्तो लाग्छ त?
म चाहिँ त्यस्तो अवस्थामा थियो भने म पछाडि फर्केर हेर्दिनँ थिएँ।
ठिक छ, के भन्न चाहनुहुन्छ कि अर्को लिनुहुन्छ?
हुन्छ अर्कोले।
ल
अच्छा भाइले 15।
15। ल विश्वास काम बिना कि काम सहित भनेको विश्वास भन्नु त,
मेरो हिसाबमा चाहिँ काम सहित जस्तो लाग्छ।
काम सहितको विश्वास।
हजुर हजुर।
ठिक, एकदम। के एक्सप्लेन गर्न चाहनुहुन्छ?
किनभने अब त्यो काम भएर त हामीले विश्वास गरिन्छ। म चाहिँ काम सहितको विश्वासै भन्छु।
पहिला त्यही त, मान्छेले विश्वास मात्रै सिकाएर पनि हुँदैन नि त होइन, किनकि उसको जीवनमा पनि पहिला त्यो कुरा विश्वास्यता देखिनु पर्यो, राम्रो कुरा।
हजुर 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 हजुर।
अनि अर्को गन्दै गर्नु है दिदी, कतिवटा लानुभयो फेरि?
दुईवटा मात्रै भएको छ।
दुईवटा।
हजुर।
ल
9।
9 नम्बरको सानो आज्ञाकारिता कि ठुलो बहाना?
सानो आज्ञाकारिता।
सानो आज्ञाकारिता, किनकि बहाना त राम्रो हुँदै होइन नि, ठुलो बहाना गर्नु ठिक।
हजुर हजुर हजुर।
अर्को
11।
11 नम्बरको अलि अचम्मको छ है।
हजुर
ल यदि तपाईँलाई समाजले अथवा गाउँ टोल छर छिमेकीले मोडर्न बन्न दबाब दियो अरे, यस्तो लाउनुपर्छ, यस्तो खानुपर्छ, यस्तो मोडर्न टाइपको दबाब दियो भने भित्री सुन्दरता कि बाहिरी आकर्षण रोज्नुहुन्थ्यो तपाईँ?
हजुर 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 हजुर।
भन्न खोजेको यदि संसारले अथवा समाजले मोडर्न बन्न दबाब दियो भने भित्री सुन्दरता कि बाहिरी आकर्षण रोज्नुहुन्थ्यो?
हजुर, भित्री सुन्दरता।
भित्री सुन्दरता।
हजुर।
कति राम्रो कुरा छ। ठिक छ। अर्को
17।
17 नम्बरको, परमेश्वरमा भर पर्नु कि आफ्नै समझमा?
परमेश्वरमा भर पर्नु।
परमेश्वरमा भर पर्नु।
हजुर।
कतिवटा लानुभयो दिदी? 5वटा।
5वटा भयो।
अझै 5वटा छ।
हजुर, अझै 5वटा। नम्बर 3।
नम्बर 3, आत्मा कि शरीरको चाहना?
आत्मा।
आत्मा।
हजुर।
केही भन्न चाहनुहुन्छ?
शरीरको चाहनाले त खतम पार्छ।
खतमै पार्छ नि होइन।
हजुर हजुर
विश्वासी जीवनमा चाहिँ धेरै मानिसले चाहिँ शरीरलाई हेर्दाखेरि, बाइबलमा पनि धेरै मानिसले चाहिँ आत्मा गुमाएको जस्तो देखिन्छ।
हजुर हजुर
यथार्थ रूपमा चाहिँ त्यो उनीहरूले चाहिँ जस्तो परिस्थिति नभए तापनि आजको युगमा चाहिँ मान्छेहरूले चाहिँ, विश्वासीहरूले चाहिँ आत्मालाई ध्यान नदिई शरीरलाई हेर्दाखेरि धेरै मान्छे दुःख पाएको पनि छ र त्यसले गर्दाखेरि सांसारिकतातर्फ पनि बढेको देखिन्छ।
हजुर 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 हजुर।
एकदम राम्रो कुरा। अर्को दिदी, तपाईँको 6वटा भयो, यो गरेर 7वटा हुन्छ।
16।
16 नम्बर, यदि तपाईँ लिडिया हुनुहुन्थ्यो भने आफ्नो घरमा सेवा गर्नको लागि ढोका खोल्नुहुन्थ्यो?
हजुर, म एकदम तयारी प्रभुको निम्ति।
तयारी? यदि कुनै भोलिका दिनमा भविष्यमा कुनै बाधा अवरोध ठुला ठुला केही समस्याहरू आयो, होइन म सेवा गर्दैन भन्नुहुन्छ कि
होइन, प्रभुको निम्ति।
सधैँ ढोका खोल्नु तयार?
हजुर हजुर।
कति राम्रो कुरा। अब अर्को लिउँ दिदी, अब यो
8।
8 नम्बरको लागि ठिक छ। यदि तपाईँ मरियम मग्दलिनी हुनुहुन्थ्यो भने आफ्नो पुरानो जीवन छोडेर येशूलाई पछ्याउनुहुन्थ्यो?
हजुर, पुरानो जीवन छोडेर येशूलाई पछि।
पछ्याउनुहुन्थ्यो? कस्तो लाग्छ अहिले पनि तपाईँलाई आफूले आफ्नो पुरानो जीवनका धेरै कुराहरू छोडेर प्रभुलाई पछ्याएको जस्तो लाग्छ होला नि त होइन? किनकि हामीले पुरानो जीवन छोडेर नै प्रभु येशू ख्रीष्ट हाम्रो नयाँ जीवन।
हजुर
एउटा गीत छ नि, पुरानो पुरानो जीवन बितेछ, के जीवन नयाँ नयाँ भन्ने त्यस्तो खालको छ, ठ्याक्कै समझमा आएन।
हजुर
ठिक छ।
हजुर।
त्यस्तै अब अलिकता मेरो त्यो गीत गाउने प्र्याक्टिस छैन क्या, अनि त्यो बिर्सिन्छु कहिलेकाहीँ।
यो जीवन नयाँ नयाँ भने।
आउँछ तपाईँलाई?
हजुर।
खै थोरै खै भन्नु त,
यो जीवन नयाँ नयाँ, पुरानो कुरा बितिगयो।
अलिक भाका लाएर भन्नु नि।
गीतै गाउनु पर्ने।
गाउनु त खै।
यो जीवन नयाँ नयाँ, पुरानो जीवन बित्दैछ। यो जीवन नयाँ नयाँ, पुरानो जीवन बित्दैछ। यो संसार त अब मलाई फिका फिका लाग्दैछ। यो संसार त अब मलाई फिका फिका लाग्दैछ।
कति राम्रो गीत छ है।
हजुर
ए प्रायः विश्वासीहरूमा यस्तै हुन्छ, यस्तै किसिमको भाव निस्किन्छ क्या। धेरै मान्छेहरूले चाहिँ आफ्नो पुरानो जीवन देखेर जब प्रभु येशू ख्रीष्टलाई उनीहरूले चाहिँ पहिरन्छन्, त्यसपछि धेरै मान्छेले यो किसिमको आभास हुन्छ।
हजुर हजुर
कति राम्रो कुरा तपाईँले छनौट गर्नुमा खुसी लाग्यो दिदी।
हजुर हजुर।
कतिवटा भयो दिदी?
8वटै भयो।
8वटा। 1 2 3 4 5 6 7 8। ल दुईवटा छ। अब दिदीको स्वर पनि त्यति राम्रो रहेछ।
अब दोडामा के आउने? ल भाइ, thank you.
कस्तो चर्चमा गाउनुहुन्छ?
थोर थोरै।
ठिक छ।
14 नम्बर।
14 नम्बरको गीत, ए गीत भन्छु, माफ गर्नु होला।
हजुर
14 नम्बरको प्रश्न, यदि चर्चले गल्ती गर्यो भने अलि ध्यान दिनु होला। अलि यो तपाईँलाई यदि तपाईँले केही गल्ती गर्नुभयो भने तपाईँलाई फेरि समस्या हुनसक्छ है, फेरि अलि ध्यान दिनु होला।
हजुर हजुर हजुर
यदि चर्चले गल्ती गर्यो भने मौन बस्नुहुन्थ्यो कि सत्यको पक्षमा लिनुहुन्थ्यो अथवा उभिनुहुन्थ्यो?
हजुर
इभन त्यो ठुलो प्रभुको दास किन्नुहोस्, सानो बच्चा किन्नुहोस्, के गर्नुहुन्थ्यो तपाईँ चाहिँ?
हजुर। म हजुर
यदि चर्चले गल्ती गर्यो भने मौन बस चुप लाएर बस्नुहुन्थ्यो कि सत्यको पक्षमा उभिनुहुन्थ्यो?
सत्यको पक्षमा उभिनुपर्छ।
त्यो र बाइबलले हामी त्यही कुरा सुन्नु, सत्यको सुसमाचारमा अडिग हुनुपर्छ भन्ने कुरा विश्वास गर्छ।
हजुर हजुर हजुर
ल अब अन्तिम होला एउटा 9वटा, एउटा
हजुर। अब एउटा 18।
18 नम्बरको, यदि तपाईँ स्टिफनस हुनुहुन्थ्यो भने विरोध हुँदा पनि सत्यमा अडिनुहुन्थ्यो? किनकि स्टिफनलाई त मान्छे ढुङ्गा हानेर मारे नि त, ऊ पहिलो शहीद हो बाइबलको।
हजुर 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 हजुर।
त्यस्तो अवस्थामा तपाईँ के गर्नुहुन्थ्यो विश्वासमा? यदि तपाईँलाई विरोध हुँदा पनि, तपाईँको बारेमा विरोध हुँदा पनि अझै पनि सत्यमा अडिनुहुन्थ्यो कि त्यो कुराहरू के गर्नुहुन्थ्यो?
म सत्यमा अडिन्थेँ प्रभुको निम्ति।
ल ठिक छ। कस्तो लाग्यो दिदी तपाईँले 10का 10 20वटा प्रश्न थियो, 10वटा मात्रै सोध्नु पर्ने, 10वटा तपाईँ राम्रोसँग गर्नुभयो, कस्तो लाग्यो दिदी?
हजुर हजुर, एकदम ठिक लाग्यो। भाइको प्रश्नहरू पनि एकदम राम्रो छ।
कस्तो सक्छु सक्छु जस्तो लाग्थ्यो कि सक्दैन सक्दैन जस्तो लाग्थ्यो? भरे बा के पो सोधिदिने हो भाइले भन्ने भइरहेको थियो कि?
अलिअलि डर त थियो तर पनि अब राम्रै भयो।
ठिक छ, अब हामी कुरा कन्टिन्यू गरौँ ल दिदी।
हजुर हुन्छ।
फेरि अब हामी अघि विवाहको कुराबाट आइरहेको थियौँ, अब त्यसपछि बाट कुरा सुरु गरौँ न अब।
हजुर हजुर। विवाह पश्चात अब म त हिन्दू घरानाको थिएँ, म केही पनि जान्दिनँ थिएँ। अब पहिले चाहिँ मेरो आमालाई त्यो हार्टको प्रब्लम थियो, मुटुको रोग निस्केको थियो मेरो मम्मीलाई, आमालाई क्याम्पमै हुँदाखेरि। अनि त्यतिखेर भन्नुहुन्थ्यो हाम्रो उहाँ के अरे भुटानको आमाको साथीहरूले, उहाँहरू चाहिँ अहिले सम्झिँदाखेरि पेन्टिकोसमा हुनुहुँदो रहेछ, तल सेक्टरीमा हुनुहुन्थ्यो उहाँहरू। अनि हाम्रै त्यो घर अगाडिको बाटोबाट माथि चर्च जानुहुन्थ्यो। अनि त्यहाँ एउटा आइतबारे चर्च थियो, आइतबारे आइतबारे भन्दा जसले चिन्थ्यो बेलनाईमा। अनि त्यहाँ जानुहुन्थ्यो। अनि जाँदै पछि बस्नुहुन्थ्यो उहाँहरू, आउँदै पछि बस्नुहुन्थ्यो। मेरो आमालाई भन्नुहुन्थ्यो विश्वास गर्नु निको हुन्छ भनेर। तर मेरो आमा चाहिँ पेटै नमान्ने, मेरो जे धर्म छ म त्यसमा अडिन्छु, म मरेँ भने नि मेरै धर्ममा, बाँचेँ भने नि मेरै धर्म भनेर एकदम अठोट।
मेरो।
अब त्यो राम्रो, अब अहिले सम्झिँदा त राम्रो रहेछ। अनि मेरो आमा नमान्ने, पेटै नमान्ने। अनि कतिले आएर सम्झाउँदाखेरि पनि नमान्ने, म धर्म बदलिँदिनँ। खासै त त्यो धर्म त बदलिने त होइन रहेछ है अहिले बुझ्दै जाँदाखेरि त। तर मेरो आमाले नमान्ने, म मेरो जे धर्ममा छ म ठिक छु भनेर जसलाई आए पनि त्यसै भन्नुहुन्थ्यो है। अनि अब त्यो उनीहरूले अब त्यो बाइबल खोलेर त बताउनुहुन्न थियो, सिर्फ के भन्नुहुन्थ्यो भने विश्वास गर तिमी निको हुन्छौ मात्रै भन्ने। अनि मेरो आमा नमान्ने। अनि पछि मैले बिहा गरेँ। बिहा गरेपछि अब विश्वासीको घरानामा बिहा गरेँ मैले, मेरो इच्छाले गरेँ। अनि त्यहाँदेखि अब विश्वासी घरानामा आएपछि अब मैले जहाँ बाइबल भनेको के हो, प्रार्थना भनेको के हो, सेवा सङ्गति भनेको के हो, त्यो मलाई केही थाहा थिएन। म टोटल्ली जिरो थिएँ त्यसमा।
हजुर।
अनि पछि मैले बिहे गर्दै गएपछि अब मैले मेरो श्रीमानको त सबै कुरो मैले अप्नाउनुपर्छ, मैले मेरो श्रीमानलाई लाने होइन, उहाँले मलाई ल्याउनु भएको। मेरो हृदयमा चाहिँ त्यस्तो लाग्थ्यो, अब उहाँ जेमा हुनुहुन्छ म त्यसमै हुन्छु, किनभने उहाँले ल्याउनु भएको मलाई, म चाहिँ हो त्यस्तो गर्थेँ।
हजुर।
अनि त्यहाँदेखि बिस्तारी बिस्तारी म लगभग बिहा गरेको 2 हप्ता 3 हप्ता पछि होला म सेवा गएँ, एउटा कटेज सेवामा गएँ। सुरुको कटेज सेवा गएँ म त्यहाँ, एकदमै राम्रो लाग्यो है। अनि मलाई अहिले गीता दिदी भने नि मैले, उहाँले लानुभयो कटेज सेवामा।
ए अघि फोन गरेको उहाँको?
हजुर, आमाजु दिदी, अनि उहाँले लानुभयो।
ए अँ।
अनि कटेज सेवामा बस्दै गएँ, बुझ्दै गएँ है, राम्रो अब राम्रै लाग्यो वचनहरू। अब संसारमा त यस्तो कुरो त बताउँदैन नि त होइन, तैँले अब यस्तो नगर उस्तो नगर त भन्दैन उनीहरूले। अब त्यो भन्नु त भन्छ त्यो बिग्रेकोलाई, तर अब त्यस्तो खोलेर उनीहरूको किताबमा हुँदैन, त्यो उनीहरूले पढ्ने किताब हुँदै हुँदैन। अनि त्यो बाइबल त जसले बोक्नु पाउने रहेछ, जसले पढ्नु पाउने रहेछ। अनि हो बुझ्दै बुझ्दै गएँ, त्यहाँबाट सेवा सङ्गति जाँदै जाँदै गएँ। अनि त्यहाँदेखि अब सेवा सङ्गतिमा चाहिँ मेरो ससुराको ठुलो हात छ मलाई। अब कसो गर्नुहुन्थ्यो भने फ्यामिली प्रेयर नाइटमा 10 बजोस् या 11 बजोस् फ्यामिली प्रेयर गरेरै सुत्नुपर्ने।
सुत्नुपर्ने हो।
फ्यामिली प्रेयर चाहिँ सबै त्यो वरिपरि हिन्दू, एउटा हाम्रो घर विश्वासी, सबैले मेरो ससुरालाई विश्वासी कान्छ भन्थे।
विश्वासी कान्छ।
हजुर। अनि सबै अब सबै हिन्दू, हाम्रो आफ्नो आफन्त टाकटुक उहाँपट्टिको हिन्दू, अनि हाम्रो बिचमा घर थियो, हामी विश्वासी। अनि बेलुकै पछि फ्यामिली प्रेयर हुन्थ्यो है, खाना फेरि हामी ठुलो जान, अनि त्यहाँदेखि ठुलो जान भएको कारण अब खाना बनाउँदा ओर्दा 9-10 त बजिहाल्ने बेलुकाको। अनि त्यो खाना बनाएर खाइसकेर धन्दापात गरिसकेर फ्यामिली प्रेयरमा बस्नै पर्ने, बस्नै पर्ने।
बस्नै पर्ने।
मेरो ससुरा बसेर गीत गाउनु थालिहाल्नुहुन्थ्यो। अनि मैले चाहिँ मेरो ससुराबाट धेरै कुराहरू सिकेको छु, उहाँले गर्दा नै अब जीवन बदलेको। किनभने अब त्यहाँ फ्यामिली प्रेयर नहुनु भने हामी त उस्तै त त्यही उयोबाट आएको। अनि अब त्यो तीमध्ये अब फ्यामिली प्रेयरहरू पनि नहुँदा त हामी त सन्डे र स्याटरडेकोले त हाम्रो जीवन त सुधारिँदैन। अनि त्यो भएर मेरो ससुराले फ्यामिली प्रेयर राख्नुभयो। अनि केही महिना पछाडि अझै बिहान पनि राख्न थाल्नुभयो। अनि बिहान बिहान पनि फ्यामिली प्रेयर राख्न थाल्नुभयो।
अनि त्यो छिमेकीहरूले के भन्थ्यो भने, तिमीहरूको बाउ कहाँ जानु आँटेको र गीत गाइरहेको थियौ त भन्थ्यो क्या। होइन, हाम्रो फ्यामिली प्रेयर बेलुका मात्रै गर्थ्यौ त भन्थ्यो क्या। होइन, बिहान पनि गर्न थालेको। बिहान बेलुका बिहान बेलुका मेरो ससुराले फ्यामिली प्रेयर सुरु गर्नुभयो। अनि त्यस पश्चात हामी त स्कुल जान्थ्यौँ। अब बिहान बेलुका फ्यामिली प्रेयर गरेर सुतेर अनि बिहान फेरि स्कुल, बिहान फ्यामिली प्रेयर बस्यो। हामी दुईजनै पढ्थ्यौँ क्लास 10मा। मैले एसएलसी बिए गरिकन दिएको। अनि पढ्थ्यौँ। हामीलाई हाम्रो पढाइमा अब त बुहारी हो, तैँले पढ्नु पाउँदैनस् भनेर हामीलाई कसैले, मलाई कसैले भनेन। अब अझैसम्म त पढ्नै पर्छ भन्ने क्या। मेरो ससुराले, सासूले, आमाजु दिदीहरू, जेठाजु, अब हामी क्लास 10मा थियौँ। अनि कसैले त बुहारी होस्, तैँले घरमा काम गर्नुपर्छ, बस्नुपर्छ कसले भनेन, पढ्नै पर्छ। मैले एसएलसी बिए गरेरै दिएको। अनि हामी दुईजनै पढ्ने थियौँ। अनि त्यहाँदेखि पछाडि पढ्दै जाँदा एसएलसी सक्यौँ। अनि त्यहाँबाट पछाडि त्यसको 6-7 महिनामा कि 3-4 महिना कतिमा ग्रहण गऱ्यौँ।
ए भनेपछि कति बिहे गरेको कति वर्षपछि ग्रहण गर्नुभयो?
6-7 महिना त्यस्तै लाग्छ हौ मलाई, 6-7 महिना, किनभने हामी पढ्दै थियौँ, एसएलसी आउन आउन आँटेको थियो।
6-7 महिना। ए अँ।
ग्रहण गऱ्यौँ। ग्रहण गरेपछि अनि ब्याप्टिजम लियौँ। अब त्यो ब्याप्टिजम भन्ने कुरो न अब हामीलाई केही थाहा थिएन। बिस्तारै बिस्तारै बुझाउँदै बुझाउँदै गएपछि हामीले बुझ्यौँ।
हजुर।
त्यहाँबाट हामीले ब्याप्टिजम लियौँ। अनि उहाँले त लिइसक्नु भएको थियो, मैले पछि अनि मेरो भाउजू हुनुहुन्छ भक्ति भाउजू, अनि कान्छी दिदी बिर्खे भेना, हामीले सँगै लिएको ब्याप्टिजम। अनि त्यहाँदेखि अब सेवा सङ्गति जाँदै गऱ्यौँ जाँदै गऱ्यौँ। अनि त्यहाँबाट 2008 कि 8मै हो कि 9मा धरानमा एकचोटि घटना भयो नि,
अँ,
8मा होला जस्तो लाग्छ, मैले बिर्सेँ हौ।
सायद ठ्याक्कै हजुर, त्यो मलाई पनि मिति ठ्याक्कै थाहा छैन। त्यो पण्डाल भत्केको होइन, धेरैजना प्रभुमा त्यतिखेर सुत्नुभयो हो।
हजुर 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 हजुर। त्यतिखेर म सेवा गएको थिएँ।
अँ।
हामी दुईजना, त्यहाँबाट हाम्रो भक्ति भाउजू अनि कान्छी दिदी, हामी सबै सेवा गएको थियौँ।
उम्,
हामी चाहिँ माथिको फ्लोरमा थियौँ।
उम्,
त्यो लड्दाखेरि अब छानाहरूले मात्रै अलि किचो, तर हामीलाई त्यस्तो हानि केही गरेन।
उम्, उम्,
अनि त्यतिखेर सेवामा जाँदाखेरि के घटना भएको छ, अब म त भर्खर हिन्दू घरानाबाट आएको केटी, नाकमा फुली थियो, कानमा कुण्डल थियो, अनि रातो नङ पालिस लगाएको थिएँ मैले।
अहँ, हजुर, अहँ,
अनि त्यहाँ गएर सेवा गरेर बसेँ। अब सबै हेर्छु, कसैले केही लगाएको छैन, न नङ पालिस छ, न कानमा कुण्डल छ, न नाकमा फुली छ।
उम्, उहुँ, अँ,
अनि म सबैलाई हेर्छु, म मात्रै त्यस्तो देखेँ। अब म मात्रै भएँ नि त त्यहाँनिर त्यस्तो अवस्था। अनि मेरो पालो उता वचन बोल्नेले बोलिरहेको छ, यता आफूले नङ पालिस यसरी कोरेर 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 त्यो स्याहाभरि मैले नङ पालिस कोरेर सकेँ।
सक्नुभयो, अँ, उम्,
हजुर, अब सबैभन्दा म देखेँ नि त त्यहाँनिर अड त अब कसैको छैन, उनीहरूलाई केही नलाउँदा नि राम्रो देखिरहेछ है।
उम्, उम्,
अनि मैले चाहिँ अब त्यो सबै लाग्यो। त्यहाँबाट त्यो स्याहाबाट आएको पश्चात मैले नाकको कानको फुकालेर मैले ससुरालाई जिम्मा दिएँ।
उम्,
हेर्नु है, ससुरालाई जिम्मा दिएँ मैले।
उम्,
अनि त्यहाँदेखि चाहिँ अब सबैको हेर्छु सेवा सङ्गति, कसैको देख्दिनँ, अब मेरो मात्रै छ। अनि मैले सबै फुकालेर ससुरालाई जिम्मा दिएँ।
उम्।
अनि त्यहाँबाट अब सेवा सङ्गति बढ्दै गयो। अनि त्यहाँबाट हामी दुईजना पढाउनु भनेर पोखरा गयौँ।
ए टिचिङ गर्न पोखरा जानुभयो?
हजुर हजुर। अनि पोखरा गयौँ। पोखरा गएको त्यस्तै एक महिना पछाडि हामी फर्केर आयौँ। त्यहाँबाट उहाँ फेरि जानुभयो, मलाई घरमा राखेर उहाँ जानुभएको। त्यतिखेर प्रोसेस भएको थियो, उहाँको चाहिँ बुबाहरूसँगै प्रोसेस रहेछ। मैले बिहे गरेपछि हाम्रो प्रोसेस छुट्यायो, यो अमेरिका ल्याउनेको प्रोसेस।
के को प्रोसेस कुरा गर्नुभयो बिच? ए अँ अँ।
अनि त्यहाँदेखि मैले बिहे गरेपछि हामी दुईजनाको फाइल छुट्याइदियो फेरि। अनि त्यहाँदेखि मेरो दुईजना आमाजु दिदीले बिहा गर्नुभएको थिएन त्यो प्रोसेस हुँदाखेरि।
ए अहँ,
अनि मेरो आमाजु दिदीहरूले चाहिँ भन्नु, अब सुरु सुरुमा 2009मा आएको हामी त सुरु सुरुमा डरै हुन्थ्यो छोरी छोरी मान्छे आउनु। अनि त्यो भएर मेरो जेठी आमाजु दिदीको बिहा भयो, राम्रो मग्नी भयो है, मग्नी भयो।
उम्,
त्यहाँबाट त्यतिखेर नि मैले विश्वासीको बिहे देखेको, मेरो आमाजु दिदीको मग्नी राम्रो भयो।
अँ, अहँ,
त्यहाँबाट चर्चमा बिहा भयो, कस्तो राम्रो लागेको मलाई त त्यतिखेर, न केही झालेमाले न गाजा बाजा है, त्यो साह्रो राम्रो लागेको।
उम्,
मैले फर्स्ट टाइम विश्वासीको बिहे एटेन्ड गरेको।
अ,
अनि त्यहाँदेखि त्यस्तो हुँदै गयो। अनि त्यहाँबाट मेरो गीता दिदीले चाहिँ भन्नुभएको छ आइओएममा गएर त्यो प्रोसेसको आइओएममा लान्थ्यो दमकमा, म एक्लै जान्न, मेरो साटो मेरो एकजना मान्छे घरको मान्छे पठाइदिए।
उहुँ,
अब छोरी मान्छे डरै हुन्थ्यो नि त। त्यसो भन्दाखेरि आइओएमको मान्छेले पनि के भनेछ भने, हुन्छ तैँले लिए को लान्छेस् भन्दाखेरि उहाँले हामी दुईजनालाई रोज्नुभयो।
उहुँ,
अघि कल गर्नुभएको गीता दिदीले हामी दुईजना रोज्नु, उहाँ त पढाउनु गइसक्नु भएको थियो, आधी बाटोबाट फर्केर आउनुभएको।
अँ ए
त्यो एकदम छिटो छिटो भयो हाम्रो प्रोसेस, त्यस्तो लामै भएन।
भने त्यो कुरा मैले गरौँला दिदी ल।
हजुर
एउटा कुरा चाहिँ मैले कहाँनिर के बुझिनँ भन्दाखेरि जस्तै तपाईँले भन्दाखेरि क्या, जस्तै तपाईँले त अघि सुरुमा त एउटा अन्य जाति जस्तै अब हिन्दू घरानामा जन्मेको होइन, पछि विश्वासी घरानामा तपाईँले विवाह गर्नुभयो।
हजुर हजुर
विवाह गरिसकेपछि त्यति तपाईँलाई त्यो सङ्गति कस्तो लाग्यो? त्यहाँ सङ्गति गरेको सबै कुराहरू गरेको होइन, यदि तपाईँले आफ्नो जीवनमा यसरी सम्झिँदाखेरि क्या, यदि मेरो जीवनमा यस्ता कुराहरू थिए, यस्तो मान्छेको म स्वभावको थिएँ, सङ्गति हुँदाखेरि मैले यति मेरो कुराहरू चेन्ज भयो होइन, यस्तो हुँदो रहेछ भने त्यस्तो के लाग्यो दिदी तपाईँलाई त्यतिखेर चाहिँ?
हजुर हजुर हजुर। एकदमै त्यसमा चाहिँ धेरै डिफ्रेन्स छ। किनभने म संसारमा हुँदाखेरि मेरो यो दुइटै घुँडा एक्सरे अपरेसन गर्नुपर्छ भनेको थियो। अब मैले एउटा त गरिसकेको थिएँ, उनीहरूले पहिले म हिन्दूमा हुँदाखेरि दुइटै गर्नुपर्छ भनेको, एउटा मैले गरिसकेको थिएँ, एउटा मैले गर्नु मानेको थिइनँ, किनभने दुइटै गर्दा मलाई साह्रो पर्छ भनेर, अनि पछि गर्ने भनेर उनीहरू आएको थियो। अब त्यो कुरा यता विश्वास गरेपछि अहिलेसम्म त्यो घुँडाले केही समस्यै छैन। अनि त्यहाँदेखि पनि मलाई विश्वास लागेको।
अलिक विश्वास बढ्यो।
हजुर
जस्तै व्यक्तिगत आचरणको कुरा गर्दाखेरि जस्तै अब व्यक्तिगत कुराहरू गर्दाखेरि क्या, कस्तो धेरै मान्छेहरू पहिला चाहिँ नर्मली भन्दाखेरि धेरै मान्छेहरू पहिला त्यो अर्कै खालको स्वभावको मान्छेहरू हुन्छ क्या, कतिहरू कुलतमा लागेको, कति अब नराम्रो कुराहरू भएको, तर विश्वासी भए धेरै कुरा सुध्रेको धेरै गवाईहरू छन् होइन।
हजुर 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 हजुर
तर तपाईँलाई चाहिँ के कुरा जस्तै आफूलाई परिवर्तन भयो जस्तो लाग्छ विश्वासी भइसकेपछि र विश्वासीभन्दा पहिले होइन?
हजुर। म त्यस्तो संसारको खानपिन म केही पनि खान्न थिएँ।
पहिले नै खानुहुन्थेन।
पहिल्यैदेखि नै मैले गुवा पान पनि खाएको छैन आजसम्म। मैले केही अब मेरो के अरे माइतमा भेनाहरू हुनुहुन्थ्यो, जेठा भेना मेरो सुब्बा हुनुहुन्थ्यो। अब आमाले जाँडहरू बनाउनुहुन्थ्यो, छानिदिने काम चाहिँ गर्थेँ म, तर मैले त्यस्तो कहिले कुनै दिन मैले खाइनँ पनि, त्यो संसारको कुराहरू चाहिँ मैले लिइनँ पनि।
जस पहिला पनि त्यति नराम्रो खालको त अलि त्यो चञ्चले टाइपको त्यस्तो चाहिँ नहुनुहुँदो रहेछ।
हजुर हजुर हजुर
ए त्यस्तो भनेपछि तपाईँले कति भनेपछि ग्रहण गरिसकेपछि तपाईँहरू चाहिँ पछि प्रोसेस चाहिँ पछि भएको, विवाह गरिसकेपछि प्रोसेस भयो, अमेरिकाको प्रोसेस भएर अमेरिका आउनुभयो होइन?
हजुर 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 हजुर।
कहिले आउनुभयो त्यो अमेरिका तपाईँहरू?
2009 अक्टोबर 27 तारिक आएको।
हजुर। कहाँ आइपुग्नु भएको थियो पहिलोपटक?
हामीहरू टेनिसीमा आएको।
कस्तो तपाईँहरू त्यतिखेर कस्तो कति विश्वासमा त्यति परिपक्व त हुनुहुन्थेन है, भर्खर भर्खर विश्वास गरेको?
अब हजुर भर्खर विश्वास गरेको, केटाकेटी मान्छे त्यति साह्रो अब त्यही चर्च जाने आउने त्यति मात्रै भएको थियो, त्यो वचनहरू चाहिँ केही पनि ख्याल नहुने, अनि त्यही जाने आउने जाने आउने।
ए भनेपछि यता टेनिसीमा आउँदाखेरि सेवा सङ्गतिहरू थियो त्यहाँनिर कि कस्तो?
सेवा सङ्गति भन्दाखेरि पेन्टिकसको थियो, ब्रदरनको थियो, हाम्रो एल्सा दाईको थिएन।
हजुर। हजुर।
एकजना अङ्कल दानियल अधिकारी अङ्कल आउनु भएको थियो हामीभन्दा केही महिना अगाडि।
ए अँ
उहाँ पनि एक्लो घरले अब के नै गर्नु सक्छ र, त्यही घरमै प्रार्थना गर्दै बस्नुहुँदो रहेछ।
अँ अँ
त्यसको बादमा हामी आयौँ। हामी आएपछि उहाँले सुन्नुभएछ यसरी आएको छन् भनेर अनि हामीलाई भिजिट गर्न आउनुभयो। अनि त्यहाँदेखि उहाँले भन्नुभयो अब हामीले पनि सल्लाह गरौँ, अब सेवा गरौँ है। अब त्यो हामी बिहिबारको दिन आएको, अनि शुक्रबार शनिबार आइतबार हामी एउटा पेन्टिकोस चर्चमा गएको। हामीलाई के भन्नु हृदयले अलिक ठिक लागेन, हृदयमा हामी आधीबाटै निस्केर आएको त्यो है।
अँ अँ
अनि त्यस्तो लाग्यो। अनि त्यहाँबाट नेक्स्ट सन्डेदेखि चाहिँ हामीले हाम्रै घरमा सेवा सुरु गऱ्यौँ। हामी तिनजना, अनि दानियल अङ्कल, आन्टी, जोएल, सामेल, त्यति भएर हामीले हाम्रै घर भुइँ तलैमा थियो, हाम्रै घरमा सेवाकाई सुरु गऱ्यौँ।
अँ
अनि त्यहाँबाट त्यसको बादमा एक महिना पछाडि अहिले सिनसिनाटीमा हुनुहुन्छ धन भुजेल अङ्कल, उहाँहरू आउनुभयो। उहाँहरू हिन्दू नै हुनुहुन्थ्यो।
ए अँ
अनि अहिले यहाँ बजलेल छन् नि बहादुर, उहाँहरू।
हजुर अँ
अनि उहाँहरूलाई अब हामी अब त्यतिखेर नेपाली 3 घर मात्रै थियौँ हामी हाम्रो एरियामा।
ए भनेपछि जस तपाईँहरू आउँदाखेरि यहाँ सङ्गतिहरू आफ्नै सङ्गतिहरू थिएन, जस्तै अब कि अन्त अरूको सङ्गति एटेन्ड गर्नु पऱ्यो होइन, आफ्नै भाषाको अब आफ्नै एक किसिमको जुन नेपालमा बसेको जुन शिक्षा हुन्छ नि त्यो किसिमको यहाँ थिएन।
हजुर हुन्छ हजुर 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 अह थिएन भाइ।
पछि तपाईँहरू अब जस हाम्रो नेपाली कम्युनिटीको त्यसपछि पनि हाम्रो जो शिक्षालाई थाहा गरेको मान्छेहरू एक ठाउँमा भेला भएर सङ्गति गर्नुभयो।
हजुर हजुर हजुर
कस्तो हुँदो रहेछ दिदी जस्तै त्यो अब नेपालतिर त्यस्तो सङ्गति गरेको होइन, अब यहाँ आउँदाखेरिको सङ्गति कस्तो लाग्यो तपाईँलाई चाहिँ त्यतिखेर चाहिँ?
हजुर एकदम खल्लो, त्यो नुन बिनाको सब्जी जस्तो एकदमै खल्लो। अब सेवा सङ्गति छैन है, अनि तीमाथि अब उहाँ त धेरै मान्छे भएर सेवा सङ्गति गर्ने, अब यहाँ त अब हामी 3 जना, अङ्कलको 4 जना गर्दै कति 7 जना मात्रै भयौँ।
7 जना मात्र।
अनि 7 जनाले आधी घन्टामा धन्यवाद चढाइसकिहाल्थ्यौँ। अनि अब त्यतिखेर मेस टेबल पनि थिएन, अनि एकदमै गाह्रो नि भाइ। अब सेवा सङ्गति गर्ने अब टाइम त हुन्थ्यो, तर अब मान्छे छैन, अनि त्यो भएपछि एकदमै गाह्रो चाहिँ हुन्थ्यो।
ए, अब के भन्छ, अमेरिकामा सुरुमा आउँदाखेरि त धेरै गाह्रो पनि त थियो होला, स्ट्रगल थियो होला, अब आफ्नो चिनेको मान्छे पनि छैन होइन?
हजुर।
जस्तै यता भुटानबाट आउँदाखेरि पनि त्यो किसिमको त तपाईँलाई डर थियो होला नि त, भुटानबाट नेपाल आइयो बा, अब नेपालबाट फेरि अब अमेरिका जाँदैछन् रे, अब अमेरिकामा त्यस्तै हुन्छ कि बा भन्ने त्यस्तो डर थिएन नि?
हजुर हजुर हजुर, एकदम डर त थियो। अब त्यो झन् अब गोराको देश, अनि हामी अब नेपाली नेपाली त मिलिँदैन थियो है, यो त अब देशै गोराको देश, अब लान्छ अरे भन्थ्यौँ। अब ठिकै छ भने अब आयौँ। अब आउँदा पनि दुःख त हामीले लास्टै पायौँ, किनभने हामी सुरुमै आएको हो है। हाम्रो फ्यामिलीबाट अब दाजुहरू पछाडि आउनुभएको, बुबाहरू पछाडि आउनुभएको, अनि सुरुमा हामी 3 जना आउँदा त धेरै दुःख पायौँ, किनभने त्यतिखेर इकोनोमिक डाउन थियो, कामहरू पाउँदैन थियो। अनि मेरो हस्बेन्डले चाहिँ अब टेनेसीदेखि अलाबामा भन्ने 2 घन्टा 2.5 घन्टा लाग्थ्यो त्यहाँ पुग्नु, त्यहाँ गएर काम गर्नुहुन्थ्यो।
ओहो,
15मा 22मा मात्रै घर आउनुहुन्थ्यो। घरमा चाहिँ हामी आमाजु बुहारी मात्रै, कामै पाउँदैन थियो।
ओहो, त्यस्तै दुःख थियो है।
त्यस्तो दुःख थियो। अब बजार जानु गाडी छैन, हिँडेर कति बजार गएको, सामानहरू बोकेर ल्याउँथ्यौँ, एकदमै दुःख थियो। फर्स्ट सुरु सुरुमा आउनेलाई चाहिँ साह्रै दुःख थियो।
पछि बिस्तारै अब केही छाया त फर्क्यो होला नि त होइन, सुखका छायाहरू फर्के भनौँ न।
हजुर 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 हजुर,
कस्तो सुरु सुरुमा जस्तै अब यहाँको जिन्दगी र उता नेपालको जिन्दगीमा केही फरक छ, त्यस्तो केही छ?
धेरै फरक छ नि भाइ, धेरै फरक। अब उहाँ भनेको हामी खुल्लम खुला हिँडेको मान्छे, अब यहाँ त दिउँसै दैलो लाएर बस्नुपर्छ। अब उहाँ भनेको हामीले त राति मात्रै दैलो लाउने हो। अब त्यस्तो खुल्लम खुला हिँडेको बोलेको बसेको, यहाँ त मान्छे नै नदेख्ने है। अब घरभित्रको घरभित्र पुरा मान्छेलाई त निसासाउने नि। अब एक त अब हामी टिभी पनि हेर्दैन थियौँ, अब त्यो समयमा फोनहरू पनि थिएन, अहिलेको जस्तो सुविधा थिएन, एकदमै गाह्रो थियो भाइ।
हो, अघि एउटा कुरा यस्तो मलाई एउटा मन छो क्या, त्यतिखेर तपाईँले एउटा कुरा भन्नुभएको थियो, के कुरा भन्दाखेरि यता पनि घर उता पनि घर, तल हेरेर घर माथि हेरेर घर, अनि त्यस्तो त्यो घरै घर देखेको भनौँ न।
हजुर
एउटा नेपालीमा उखान छ हौ दिदी, के भन्छ भन्दाखेरि सहरका घरहरू गरे एकदम नजिक नजिकहरू हुन्छन् अरे क्या, अनि मनहरू चाहिँ गरे टाढा टाढा हुन्छन् अरे।
हजुर हजुर हजुर
तर के भन्छ, जहाँका घरहरू टाढा टाढा हुन्छन् नि हो, त्यहाँका मनहरू पनि नजिक नजिक हुन्छन् भन्छ कि।
हजुर,
यहाँ सहर कति नजिक नजिक छ, एक दोस्रो घर छ, तर क्याम्पमा बस्दै गर्दाखेरि तलपट्टिको घर माथिपट्टिको घर हेर्दाखेरि कस्तो लाग्छ हौ दिदी त्यति?
एकदमै खुसी लाग्थ्यो। हामीले त अब यता पकाएको के छ यताबाट देखिने है। अब त्यो अब यस्तो जस्तो दह्रो थिएन, त्यो बाँसको भाटाले बारेको घर, अनि एकदम साटासाट गरेर खाने खाना सब्जीहरू पनि, पल्लो घर ओल्लो घर तल्लो घर, एकदमै राम्रो थियो। अब त्यो दुःखको ठाउँ भए पनि एकदमै राम्रो थियो त्यहाँनिर। अब भनौँ न, अब यता मान्छे उता मान्छे बिमार हुँदा के कस्तो छ हौ, दुख बिमार हुँदा एकअर्कालाई सघाउँथे, सोधपुछ गर्थे। अब यहाँ त धेरै नै फरक छ भाइ।
कस्तो लाग्छ तपाईँलाई आफैलाई अब यहाँ कस्तो जिन्दगी तपाईँलाई कहाँको ठिक लाग्यो ल भन्नु न, ढाँटी भन्नु है दिदीले।
नढाँटी भन्दा घरिघरि त मलाई त उहीँको मजा लाग्छ, एक प्रकारको छुट्टै मजा थियो, दुःख पनि थियो तर छुट्टै मजा थियो उहाँ चाहिँ। अब यहाँ चाहिँ सुख छ, तर अब एकअर्कामा भेटघाट हुँदैन होइन। अब भेट्नु पऱ्यो भने शनिबार आइतबारै पर्खिनु पर्ने, अब आफ्नो आफ्नो कामको व्यस्तताले अब मेरो स्केड्युलमा उहाँहरूको मिल्दैन, उहाँको स्केड्युलमा मेरो मिल्दैन, त्यो भएको कारण धेरै नै भाइ फरक छ।
त्यही त, अनि त्यो दिदीसँग पनि पडकास्ट गर्ने भनेको कति एक हप्ता अगाडि होला है, एक हप्ता अगाडि भनेको एक हप्ता टाइमै नमिलेर है, अनि त्यस्तै छ यहाँनिर जे होस् समयको अभाव होइन, हरेक कुराको अभाव छ।
हजुर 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 हजुर
अब त्यो अब यहाँ बस्नेलाई थाहा छ।
हजुर
केही कुराहरू छन् दिदी, केही अझै कुराहरू सुनाउन पाए भइदियो भन्ने जस्तो लाग्छ।
हजुर, अब अरू त ठिकै छ होला भाइ।
केही छुटा जस्तो छ आफूले अब यदि यो कुरा भन्यो भने अझै पनि केही प्रेरणा मिल्छ कि, केही आशिष मिल्छ कि भन्ने जस्तो के छ?
हजुर, म एकछिन मेरो माइतपट्टि गएँ ल। मेरो माइतको चाहिँ 2012 जनवरी 31मा आउनुभएको, त्यतिखेर म अलरेडी आइसकेको थिएँ है उहाँहरू। अनि मेरो आमा चाहिँ एकदमै त्यो मुटुको बिमारले गर्दाखेरि उहीँबाट नर्स दिएको थियो। अनि अब यहाँ एयरपोर्टमा हामी लिन गयौँ, अनि हामी जाँदाखेरि मेरो आमा सिकिस्त हुनुहुन्थ्यो एयरपोर्टमै। अनि त्यहाँदेखि एयरपोर्टबाट भिस्टास भन्ने बिल्डिङमा हामी बस्थ्यौँ। एयरपोर्टबाट दैलोमा मेरो घर पनि पस्नु पाउनु भएन, दैलोमा ल्याउँदा साह्रै भएर एम्बुलेन्स बोलाएर पठाएको मेरो आमालाई। मेरो आमालाई अमेरिकाको घर कस्तो के कस्तो सुरुमा हुन्छ नि त्यस्तो केही थाहा भएन, दैलैबाट एम्बुलेन्सले हस्पिटल लगेको। अनि त्यतिखेर अब सस्ता हुन्थ्यो होइन, अब आमाहरूको क्याथोलिक परेको थियो संस्था। अनि त्यो क्याथोलिकको अब आउने बित्तिकै त इन्सुरेन्सहरू उठेको हुँदैन, मेडिकेट उठेको हुँदैन, धेरै कुरा हुँदैन। घर त दिएको थियो है, 2 कोठे घर मेरो एपार्टमेन्टकै छेउमा दिएको थियो। अब किनभने वरिपरि राख्यो भने रेखदेख हुन्छ एकअर्काले भनेर अनि त्यसरी राखेको थियो। अनि त्यहाँदेखि आमालाई हस्पिटल लगेपछि अनि त्यहाँदेखि अब कन्टिन्यू एकजना चाहिँ बस्नुपर्ने स्थिति भयो। मेरो आमाको धेरै नै त्यो यो मुटुको नसाको त्यो भल्भ नै बन्द भएको रहेछ होइन। अनि त्यहाँदेखि त्यो उपचार गर्नु लगभग मेरो आमा घरमा लगभग 2-3 महिना मात्रै बस्नुभएको, एक वर्षमा। 2012मा आउनुभएको जनवरी 31मा, 2013को मार्च 12 तारिक प्रभुमा सुत्नुभयो। तर पनि अब मेरो आमा हिन्दू आउनुभएको, मेरो बुबाले चाहिँ आएको हप्ता दिनमा ग्रहण गरिहाल्नु भयो।
बाबाले पनि आएर ग्रहण गर्नुभएको?
हजुर हजुर हजुर, मेरो बुबाले यहाँ आएर ग्रहण गर्नुभयो। अनि आमा चाहिँ हस्पिटलमा हुनुहुन्थ्यो। आमा चाहिँ एकदम यहाँ आएपछि पनि एकदम कठोरै हुनुहुन्थ्यो, एकदमै कठोर। अनि भाइले बहिनीले ग्रहण गर्यो है। अनि त्यहाँदेखि आमा चाहिँ कठोरै हुनुहुन्थ्यो। तर अब जे होस् अब ढिलै भए पनि राम्रो भयो। पछि अब प्रभुलाई ग्रहण गरेर नै प्रभुमा सुत्नुभयो।
ठिक छ। जस एक महिना मात्रै रहेछ, 1-2 महिना मात्रै है अमेरिकाको घरहरू उहाँले देख्न पाउनु।
1-2 महिना मात्रै बस्नुभयो होला, त्यो त अरू त सब हस्पिटल। अनि एउटा के भाइ एउटा घटना के घटेको छ भने यो चाहिँ अब आमाले ग्रहण गरेपछिको अनि त्यो के अरे केही महिना राम्रो भयो मेरो आमालाई होइन। आमाले ग्रहण गरेपछि राम्रो भयो। अब बिमार अब मोटो हुनुभयो, लुत्ते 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 हुनुहुन्थ्यो, मोटो हुनुभयो ग्रहण गरेपछि अनुहार फेरियो, चेन्ज भयो सबै कुरो होइन। अनि मेरो माल दिदीले अहिले विश्वास गर्नुभएको छैन अझै पनि। अनि उहाँले चाहिँ एउटा घरमा सरात रहेछ, अनि त्यो सरातको त्यो चढाएको रोटी ल्याएर मेरो आमालाई दिएसे मेरो दिदीले, हेर्नु है। अनि त्यहाँदेखि पनि मलाई प्रभुमा यस्तो साह्रो साहस आएको। मेरो आमालाई अब उसको पनि त आमै हो दिदी, माल दिदी। अनि ल्याएर अब उसले त राम्रै गरेको होला अब होइन, अब उसले त अब त्यो सरातको रोटी ल्याएर दिएसे। मेरो आमाको त्यो रोटी खाएपछि बोली सबै बिग्रेको, हडबडियो, जिब्रै बटारेको। अनि अब यता गर्दा हुँदैन उता गर्दा हुँदैन। अनि के खाएको थियो भन्दाखेरि अन्तिममा माइलीले रोटी ल्याएर दिएको थियो। के को रोटी भन्दाखेरि माइलीलाई कल गरेर सोध्यौँ, सरातको रोटी भने है। अनि मेरो आमाको एकदमै तुकको तु ठ्याउँको ठ्याउँ जिब्रो पुरा बट्टारेर बोली नै बट्टारियो। अनि तुरुन्तै हामीले हस्पिटल लगेर एक हप्ता राखेर ल्यायौँ। अब हामीले विश्वास गरेपछि त अब त्यस्तो कुरोहरू त नखानुपर्ने रहेछ है। त्यहाँदेखि पनि मलाई चाहिँ त्यहाँदेखि मेरो फ्यामिलीमा मेरो बुबाहरूलाई, भाइहरूलाई, बहिनीहरूलाई विश्वास अझै दह्रो हुँदै गएको। त्यसरी।
विश्वासमा परिपक्व हुनुभयो।
हजुर हजुर
कस्तो दिदी एउटा कुरा, त्यो तपाईँको आमाले प्रभुमा शुद्धि गर्दाखेरि उहाँले ग्रहण गर्नुभएको थियो अन्तिम क्षणमा?
हजुर, ग्रहण गर्नुभएको।
कति राम्रो कुरा कि ताकि संसार छोडे तापनि होइन मृत्युपछिको एउटा आशा अझ जीवितै भयो।
हजुर हजुर हजुर, ग्रहण त गरिहेरी प्रभुमा सुत्नु भएको।
खुसी लाग्यो। ठिक छ दिदी, अब हामी लगभग तपाईँको जिन्दगीको सबै कुरा मलाई समेटे जस्तो लाग्यो होइन।
हजुर
अझै पनि धेरै कुराहरू तपाईँको होला होइन, अब फेरि कुनै समय मिलेछ भने कुराकानी गरौँला।
हजुर हजुर
अब हामी अन्तिम अन्तिमतर्फ छौँ जस्तो लाग्यो मलाई।
हजुर
केही फोटो देखाउँछु म तपाईँलाई होइन, अघि मैले तपाईँलाई रुल्स बताइसकेको छु।
हजुर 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 हजुर
यो टिभीमा म तपाईँलाई केही फोटोजहरू देखाउँछु। फोटो देखाइसकेपछि यदि दुईवटा फोटो आयो भने एउटा मात्रै छान्नुपर्छ, फेरि एउटा मात्रै छानेर उहाँबाट एउटा मात्रै सिक्नुपर्ने कुरा भन्नुपर्छ।
हजुर हजुर हजुर,
एउटा फोटो आयो भने भइहाल्यो है त।
हुन्छ
स्किप गर्ने एउटा मात्रै पाउनुहुन्छ, 6वटा फोटो हुन्छ, एउटा मात्रै स्किप गर्न पाइयो, अरू स्किप गर्न पाइएन, 5वटा भन्नै पर्छ, प्रयास गर्नु होला।
ल, हजुर हुन्छ हुन्छ, हजुर
ल ठिक छ, अब हामी फोटो हेरौँ त्यसो भए है त। ल फोटो आयो, अब त्यहाँ लेखिदिएको छ उहाँ को हुनुहुन्छ भनेर, उहाँ चिन्नुहुन्छ, उहाँको नाम भने अझै राम्रो होइन, उहाँबाट के सिक्न सकिन्छ।
हजुर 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 हजुर, उहाँ बडा सम्मा हुनुहुन्छ माउन्ट पिस्काबाट। उहाँबाट चाहिँ मैले के सिक्ने मौका पाएँ भने पहिले हामीले टेनेसीमा उहाँलाई भेट गर्दाखेरि मेरो घरमा पनि 15-22 दिन बस्नुहुन्थ्यो। अनि उहाँ जतिखेरै मैले अब खानाहरू, चियाहरू, खाजाहरू लिएर जान्थेँ, उहाँको हातमा जहिले बाइबल हुन्थ्यो।
अह
एकै दिन त्यो बाइबल हटेको देखिनँ।
अह
फेरि उहाँ यति साह्रो मिलनसार, नानीहरूसँग पनि उस्तै मिल्ने, अब हामीसँग पनि उस्तै, हामीलाई अझै बुहारी भनेर बोलाउनुहुन्थ्यो, एकदम राम्रो गर्नुहुन्थ्यो। उहाँकोबाट चाहिँ बाइबल चाहिँ जहिले एकदम उहाँलाई अब हामीले जस्तो खाना खान्छौँ उहाँले त्यस्तै खानु बस्नुहुन्थ्यो। कुनै दिन मलाई यस्तो त्यस्तो भन्नु भएन। दुःखमा सङ्गति गर्नु उहाँले सिकाउनु भएको छ।
भनेपछि के कुरा सिक्न सकिन्छ?
उहाँबाट विश्वासमा दह्रो, बाइबल डेली पढ्ने।
ओ ठिक छ। अर्को फोटो देखाउँ दिदी।
हजुर
ल अर्को फोटो हेरौँ। ल यहाँ दुईवटा फोटो आयो। दुईवटा फोटोबाट एउटा मात्रै फोटो छान्न पाइन्छ र उहाँबाट के कुरा सिक्न सकिन्छ त्यो भन्नु पर्यो। ल को हुनुहुन्छ उहाँहरू दिदी?
हजुर। धर्म सङ्कटमा पार्नुभयो त।
ल
यतापट्टिको क्याप लाउने मेरो ससुरा बुबा हुनुहुन्छ, उतापट्टिको मेरो बुबा हुनुहुन्छ माइतपट्टिको।
तपाईँको आफ्नै बुबा जसले तपाईँलाई जन्म दिनुभयो उहाँ चाहिँ तपाईँको हस्बेन्डको बुबा।
हजुर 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 हजुर, बुबा हुनुहुन्छ।
ल अब अर्को चाहिँ भन्न पाइएन, अब एकजनाबाट मात्रै के कुरा सिक्न सकिन्छ त्यो भन्नु पर्यो।
दोडा पाइएन,
पाइएन।
एकदम गाह्रो भयो त भाइ। अब दुईजनालाई उस्तै उस्तै हो।
ए छानेर एउटा मात्रै भन्नु।
ठिकै छ, म ससुरा बुवालाई छान्छु, किनभने मेरो बुवा त मेरै भइहाल्नुहुन्छ होइन,
बडो बुद्धिमानी भयो है।
मेरो बुवा त मेरै हो नि त। उहाँ चाहिँ अब हस्बेन्डको बाबा हुनुहुन्छ। उहाँकोबाट चाहिँ मैले एकदमै सेवा सङ्गति उहाँद्वारा नै हो क्या मैले दोहोरिएको।
ए
हजुर
प्रभुलाई चिन्ने कारण, प्रभुलाई जान्ने कारण।
हजुर, एकदम नम्र, कम्ती बोल्ने, चाहिँदो बोल्ने, एकदम उहाँ चाहिँ एकदम नम्र हुनुहुन्छ।
एउटा यस्तो सङ्कल्प, एउटा यानि सङ्कल्प भन्छु, माफ गर्नु होला, कस्तो कस्तो जुरिरहेछ भन्दाखेरि मैले लगभग लगभग मेरो पडकास्टमा आउने तिनजनालाई म लगभग यो फोटो देखाइसक्यो होला। यो धेरै अब पुरानो हुँदै गयो फोटो जस्तो लाग्यो, किनकि अलिक उहाँहरूसँग रिलेटेड गर्ने भएको कारणले म त्यो देखाएको त्यहाँनिर।
हजुर हजुर हजुर,
भनेपछि के भन्नुभयो, के कुरा सिक्न सकिन्छ भन्नुभयो?
कम्ती बोल्नु।
कम्ती बोल्नु। अघि पनि हामीले तपाईँलाई भन्नु याकुबको किताबबाट।
हजुर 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 हजुर।
भनेपछि अर्को कुरा
अर्को कुरो विश्वासमा दह्रो हुनु। उहाँले नै पहिले अब हामीलाई बिहा गरेर ल्याएपछि ए यस्तोको ल्याएको भनेर छोडिदिनु भए त हामी ल्याङफ्याङ हुन्थ्यौँ होला, तर उहाँले एकदम सेवा सङ्गतिमा डोर्याउनु भयो। धन्यवादी छु म उहाँप्रति।
ठिक छ दिदी।
हजुर हजुर।
अब अर्को हेरौँ है त। ल यहाँ पनि दुईवटा फोटो छ।
ल यहाँ पनि धर्म सङ्कट आयो है अब।
ल को को हुनुहुन्छ उहाँहरू? यहाँनिर तपाईँको एउटा के छ भन्दाखेरि यो दुइटै फोटो तपाईँले फेसबुकमा लाउनु भएको रहेछ। तपाईँको फेसबुक त मैले देखिनँ, मैले दाजुको फेसबुकमा देखिरहेको थिएँ जस्तो लाग्यो मलाई फोटो है।
हजुर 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 हजुर
त्यसपछि मैले चाहिँ दुइटै फोटोमा तपाईँ हुनुहुन्छ फेरि, सायद मलाई लाग्छ यो एउटै समयमा खिचेको फोटो जस्तो लाग्यो।
हजुर हजुर हजुर
त्यो भएर तपाईँको फोटो चाहिँ काटिएको छ, जस्ट उहाँहरूको मात्रै फोटो छ है।
हजुर हजुर।
ल दुईजना मध्येबाट उहाँ को हुनुहुन्छ भन्नु पऱ्यो, अनि त्यसपछि एकजनाबाट मात्रै के कुरा सिक्नु।
उहाँ दुईजनै बडीहरूको नाम रुतै हो।
ओ एउटा त्यो पनि अचम्मको रहेछ।
हजुर हजुर, उहाँहरूको नाम एउटै हो।
ल
अब उहाँहरू दुईजना उस्तै हो, तर अब यो के भन्नु, अब तपाईँको प्रोग्राममा एउटालाई चाहिँ छान्नै पर्ने हो। यो गर्दाखेरि म
तपाईँलाई अप्सन पनि छ, स्किप गर्न पनि पाइन्छ, तर फेरि याद गर्नु, फेरि अरू पनि यस्तै प्रश्न आउन सक्छ नि,
यसलाई चाहिँ म स्किप गर्छु,
फेरि अर्को फेरि यस्तै आयो भने।
जान्छु होला, यसलाई स्किप गर्छु, सकिनँ मैले भन्ने यसलाई।
ल ल अर्को। ल मैले तपाईँलाई भनेको थिएँ यस्तै आउन सक्छ है भनेको थिएँ।
ल अब उहाँ बहिनी, मेरो कान्छी बहिनी कल्पना, उहाँ मेरो जेठी बुहारी निरु।
ल यहाँ
उहाँहरू अब बहिनी त बहिनी भइगयो, कल्पना
नाम भन्नु मिल्छ दिदी? उहाँको नाम यताको कल्पना,
यताको कल्पना, यताको निरु, बुहारीको नाम निरु, बहिनीको नाम कल्पना।
निरु। ल
अब बहिनी त बहिनी नै भइगयो, हामी एउटै दुध धारा खाएको हो, बुझ्छ बहिनीले।
फेरि बुद्धिमानी।
बुहारीलाई भन्दाखेरि बुहारी पनि भाइले 2014मा बिहा गरेको बुहारीलाई भाइले एकदमै त्यो स्थितिमा मेरो जसुवा जन्मेको थिएन, अलिकति मैले यसलाई मोडेँ किनभने बुहारीको पिक्चर आउँदाखेरि। अनि बुहारी पेन्टिकोसको हो, अनि त्यहाँदेखि मेरो भाइले भगाएर ल्याएको है। अनि त्यतिखेर यो बिहामा पनि म चाहिँ घरिघरि म के मेरो जसुवा जिउमा थियो त्यतिखेर जन्मिनै लागेको थियो। त्यो स्थितिमा भर्खरै घर किनेको थियो बुबा र भाइले।
अब बुबा भाइ दुईजना काममा जाने, खाना बनाउने मान्छे थिएन। म तल बनाएर उनीहरूको घरमा गएर खाना बनाइन्थेँ, किनभने बुबा र भाइ आएर खाना खानु पर्थ्यो। त्यस्तो जिउमा, त्यस्तो सङ्कटमा त्यो घडीमा मेरो बुहारी आइन्। त्यतिखेर अब बुहारी नुहाइदिएको भए लाग्थ्यो, मैले मेरो नानी जन्माएपछि पनि मैले त्यहाँ गएर खाना बनाइरहनु पर्थ्यो, किनभने बाबा पनि काम गर्ने, भाइ पनि काम गर्ने। त्यो भएर बुहारीलाई म सम्मान गर्छु।
के कुरा सिक्न सकिन्छ जस्तो लाग्छ तपाईँलाई उहाँबाट चाहिँ?
उहाँबाट बुहारी पनि धेर बोल्दैन, कम्ती नै बोल्छ है, तर अब सबैलाई सम्मान गर्छ, सबैलाई इज्जत गर्छ।
ए, सम्मान गर्न सिक्नु, इज्जत।
हजुर, भान्जा भान्जीलाई, दाजु दिदीलाई राम्रै गर्छ।
ल, मैले कस्तो अलि भावुक भयो जस्तो लाग्यो दिदी, माफ गर्नुहोस् है, मेरो उद्देश्य त्यो थिएन, तर मैले
हजुर, होइन होइन, ठिकै छ भाइ, अब यो प्रसङ्ग नै त्यस्तो थियो त।
ल अब हामी अर्को फोटो हेरौँ। अब अर्को फोटो, तपाईँलाई फोटो अलिक नयाँ लाग्न सक्छ,
मलाई त एकदमै नयाँ लाग्यो भाइ,
कता चिन्नु भयो जस्तो लाग्छ?
म त चिन्दिनँ होला भाइ,
यसो गेस गर्नुपर्छ, कहीँ युट्युबतिर कहीँ भिडियो हेरेको जस्तो केही लाग्छ तपाईँलाई?
भरे मैले भनेँ भने गलत हुन्छु होला भाइ,
होइन, के भन्दा एक दुईवटा यसो गेस गर्नु नि। ल, अब म तपाईँलाई उहाँ म चिनाउँछु ल।
चिनिनँ भाइ मैले। हजुर,
उहाँको नाम चाहिँ भक्त कुमारी सुब्बा हो। उहाँ चाहिँ
गवाई त सुनेको थिएँ मैले।
भक्त कुमारी सुब्बा हो। अनि उहाँ चाहिँ सायद अहिले चाहिँ पश्चिम नेपालको एलिम प्रार्थना भवन भन्ने छ, सुर्खेतमा पर्छ। उहाँ चाहिँ पूर्णकालीन सेवा गर्नुहुन्छ। उहाँले चाहिँ एउटा कुरो उहाँको तपाईँले म चिनाउनु पऱ्यो भन्दाखेरि उहाँ लगभग लगभग 60 वर्षभन्दा माथि हुनुहुन्छ।
हजुर हजुर
मलाई ठ्याक्कै यति वर्षको हुनुहुन्छ नि थाहा छैन दिदी, तर 60 वर्षभन्दा माथि हुनुहुन्छ उहाँ चाहिँ।
हजुर
उहाँले चाहिँ प्रभुको सेवाकै भनेर पहिला चाहिँ सुर्खेतमा आएर उहाँले पढाउनुहुन्थ्यो, शिक्षक पेसामा आबद्ध हुनुहुन्थ्यो।
हजुर
त्यसरी उहाँले चाहिँ प्रभुलाई चिनेर जानेर होइन उहाँले चाहिँ पूर्णकालीन सेवा गर्नुभयो।
हजुर
उहाँ चाहिँ पूर्णकालीन सेवा गर्नुहुन्छ।
हजुर
हालसम्म उहाँ चाहिँ अविवाहित हुनुहुन्छ। उहाँले प्रभुको सेवाकाईको निम्ति भनेर उहाँले विवाह गर्नु भएन रे भनेर उहाँले कुनै दिन मलाई भन्नुभएको थियो।
हजुर हजुर
उहाँको नाम चाहिँ भक्त कुमारी सुब्बा। उहाँ चाहिँ एउटा फुल टाइम सेवा गर्नुहुन्छ प्रभुको।
हजुर
ल, मैले तपाईँलाई चिनाइदिएको। यदि एउटा उद्देश्य मेरो यो पनि हो कि ताकि जति पनि देश तथा विदेशमा छन् जसले प्रभुको निम्ति पूर्णकालीन सेवा गर्छन्, एउटा मेरो उहाँहरूलाई चिनाउने पनि मेरो एउटा यो इच्छा हो।
हजुर हजुर
अनि त्यो भएकाले म तपाईँलाई देखाएको मात्रै होइन।
हजुर हजुर
ल ठिक छ, हामी अर्को फोटो छ। हामी सायद यो अन्तिम फोटो जस्तो लाग्छ मलाई।
चिन्दिनँ त, गाह्रो गाह्रो भयो। उहाँ चाहिँ मेरो हस्बेन्ड हुनुहुन्छ। अब उहाँलाई भन्नुपर्दाखेरि उहाँ एकदम मेरो सहयोगी है, दुःख सुखमा साथ दिने। उहाँको बारेबाट मैले के सिक्छु भने एउटा कुरा चाहिँ मैले उहाँकोबाट सिकेको छु, सेवा सङ्गति टाइममा जाने। त्यो टाइम नागेपछि उहाँलाई मन पर्दैन अरे सेवा सङ्गतिमा, एकदम टाइमभित्र नै जाने। त्यो चाहिँ उहाँको मलाई एकदम राम्रो लाग्छ।
भनेपछि समयमा एकदम पङ्क्चुअल हुनुपर्छ, समयलाई एकदम जान्नु पर्यो, समयमा सेवामा उपस्थित हुनु राम्रो कुरा।
हजुर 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 हजुर, सेवासँग शनिबार होस् आइतबार होस् फर्स्टमै पुग्नुपर्ने, उहाँले चाहिँ त्यो भन्नुहुन्छ।
ठिक छ। भनेपछि लगभग लगभग हामीसँग भएका 6वटा फोटो सकियो। मलाई माफ गर्नु होला दिदी, एउटा कुरा चाहिँ मलाई नराम्रो लाग्यो, मैले भावुक बनाए जस्तो लाग्यो होइन, उद्देश्य मेरो त्यो थियो है।
होइन, अब त्यस्तै हुन्छ भाइ, अब कतिको जीवनमा त्यस्तो भएको हुँदैन, कतिको जीवनमा भएको हुन्छ।
जे होस्, राम्रो कुराहरू मैले तपाईँले भनेको बाट पनि मैले धेरै कुराहरू सिक्ने अवसर पाएँ।
हजुर
यहाँनिर एउटा कुरा म के जोड्छु भन्दाखेरि तपाईँहरूले पनि हाम्रो पडकास्टलाई हेरिराख्नु भएको छ भने तपाईँको जीवनमा केही उत्साह प्रेरणा मिल्छ भने तपाईँले कृपया कमेन्ट गर्न नबिर्सिनु होला।
हजुर
आजको पडकास्टबाट एउटा मैले नयाँ पनि एउटा कुरा राखेको छु। के कुरा राखेको छु भन्दाखेरि यदि हामीले गरेको कुराकानीबाट यदि कसैलाई केही प्रेरणा उत्साह मिलेको छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ।
हजुर
अनि त्यो यदि तपाईँहरूलाई चाहिँ हामी चाहिँ के उपहार पठाउने मेरो इच्छा छ, उहाँहरूलाई कमेन्ट गर्नेहरूलाई चाहिँ केही उपहार दिने मेरो इच्छा छ, अनि त्यसलाई आजको भिडियोमा जो जसले कमेन्ट गर्नुहुन्छ या सायद विदेश होस् या स्वदेश होस्, उहाँहरूलाई चाहिँ यदि उहाँलाई सर कमेन्ट गर्नुभयो भने त्यहाँ कमेन्टबाट चाहिँ कसैलाई पिक गरेर अब कसरी हुन्छ केही कुनै एउटा तरिकाले उहाँलाई सिलेक्ट गरेर केही मैले उपहार पठाउने इच्छा गरेको छु।
हजुर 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 हजुर
त्यसको लागि तपाईँले वाट्सएप नम्बर छ, अनि त्यो वाट्सएप नम्बरमा चाहिँ कन्ट्याक्ट गरिदिनु होला भन्ने मेरो आशा राखेँ।
हजुर
तपाईँ म त्यो यो जो जसले चाहिँ अहिले कमेन्ट गर्नुहुन्छ नि, म अर्को पडकास्टको अर्को एपिसोडमा चाहिँ म उहाँको नाम चाहिँ अन्तिममा भन्छु, अनि त्यसपछि त्यो पडकास्टमा चाहिँ कमेन्ट गर्नलाई अर्को पडकास्टमा गर्छु।
हजुर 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 हजुर
तर यो आजको पडकास्टमा जसले कमेन्ट गर्नुहुन्छ नि उहाँहरूको नाम चाहिँ को पर्नुभयो भने अर्कोमा गर्छु।
हजुर हजुर
त्यतिखेर चाहिँ त्यो नाम भनिसकेपछि तपाईँहरूले पक्कै पनि म एउटा वाट्सएप नम्बर छोडिदिन्छु, त्यस वाट्सएप नम्बरमा तपाईँले मलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ होइन भनेको त्यस्तो मैले एउटा त्यो बनाएको छु होइन।
हजुर हुन्छ। हजुर
ल दिदी एकदम धेरै धेरै धन्यवाद तपाईँलाई, धेरै धेरै खुसी लाग्यो समय तपाईँको पनि कति धेरै महत्त्वपूर्ण समय छ निकालिदिनु भयो, त्यसलाई धेरै धेरै धन्यवाद दिदी।
हजुर।
अझै केही छ, केही कुरा भन्नु छ जस्तो लाग्छ?
अब केही छैन होला भाइ, तपाईँलाई धन्यवाद, तपाईँले यो अवसर दिनुभयो, तपाईँको ब्रोडकास्टमा बोलाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर
तपाईँको अझै बढ्दै जाओस्, हामी प्रार्थना निरन्तर गरिदिन्छौँ।
हुन्छ, धन्यवाद दिदी। प्रार्थना गरिदिउँला ताकि धेरै मानिसको जीवनमा एउटा आशिषको काम गरोस्।
हजुर
ठिक छ, आजको पडकास्ट हामी अन्त्य गरौँ होइन, अर्को पडकास्टमा उपस्थित हौँला।
हजुर हजुर।
त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।
हस् हुन्छ, जय मसीह, जय मसीह।
ल।